यसै गरी हाम्रो संस्थाका पूर्व अध्यक्ष र हाम्रो सल्लाहकार समितिका सदस्य डाक्टर विष्णु प्रसाद गौतमज्यूलाई पनि धन्यवाद। अब म हाम्रो संस्थाका अध्यक्ष डाक्टर सुनील बाबु श्रेष्ठज्यूलाई आफ्नो स्वागत मन्तव्य भनिदिनु हुन र आजको हाम्रो कार्यक्रम।
पूर्व अध्यक्ष डाक्टर विष्णु प्रसाद गौतमज्यू, ग्लोबल आइन ब्याङ्कका प्रतिनिधिज्यूहरू, पूर्व राजदूतज्यूहरू, सञ्चारकर्मी मित्रहरू र नेपाल विद्यावारिधि सङ्घका आजीवन सदस्यज्यूहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बढी नेपालभित्र र बाहिर पिएचडी गर्नुभएका महानुभावहरूको एउटा साझा सङ्गठन हो र यो एउटा नन प्रफिट, नन पोलिटिकल र एउटा थिङ्क ट्याङ्कको रूपमा अनवरत रूपमा यसको राष्ट्रको विभिन्न आज यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएका हाम्रा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष ज्यूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रा नेपाल पिएचडी एसोसिएसनको मेम्बर एवं माननीय यसले चाहिँ एउटा पाठ सिकेर अगाडि बढ्नुपर्ने देखिन्छ। जस्तो मैले उदाहरणको लागि एउटा कृषिमा जोड दिएको छ बजेटले, आधुनिकरण गर्नुपर्नेछ भन्ने कुराहरू भएको अवस्था छ। तर तपाईँले त्यहाँ हेर्नुभयो भने कृषि मन्त्रालयको बजेट तपाईँ 57 खर्ब अरब जतिको बजेट छ, त्यसको 28 अर्ब रुपियाँ त तपाईँको चाहिँ रासायनिक मलमा चाहिँ दिएको अनुदानमा गएको छ। भनेपछि कसरी आधुनिकरण गर्छ, त्यसमा चालु खर्च हुन्छ होइन, यस्ता कुराहरू छन् जुन चाहिँ हामीले कसरी यसलाई मोर कार्य। यसमा हाम्रो अन्तशुल्क चाहिँ 5% बढाइदिँदाखेरि बोरा प्रति बोरा 20-25 रुपियाँ वृद्धि हुने र त्यसले चाहिँ यो चाहिँ सर्वसाधारण जनतामा चाहिँ यसको वृद्धि हुने यस्ता कुराहरू रहेको छ। यसलाई कसरी गर्न यो कुराहरूमा पनि हामीले छलफल गरेर अगाडि बढाउन सकिन्छ। यसका कुराहरू अझ मोर क्लियर हाम्रो आउँछ भन्ने मलाई लाग्छ। अब एकदमै हाम्रो अर्थ यसको सेयर त्यति पर्सेन्टमा गएको आउँछ भने हाम्रो जिडिपीकै गराएर 20% हामी यो कसरी दिगो हुनसक्छ त हाम्रो आर्थिक विकास यसरी यो हिसाबमा पनि हामीले एकदमै गएर पुँजीगत खर्च र 20%को हाराहारीमा गएको अवस्था छ। 3 टाइम्स पुँजीगतभन्दा चाहिँ हाम्रो चालु खर्च चाहिँ 3 टाइम्स बढी अवस्थामा छ। यो कसरी अब हामीले चाहिँ यो ग्यापलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब हामीले सोच्नुपर्ने छ। अब वित्तीय खर्च एकदम बढेर गएको छ होइन। वित्तीय खर्च चाहिँ अब हाम्रो ऋणको भारलाई तिर्नको लागि फेरि अझ ऋण लिनुपर्ने अवस्था यस्ता छन्। यसमा हामी छलफल गरेर एउटा निचोड्न हुन्छ। यसका कुराहरू अझ मोर क्लियर हुन सकिन्छ। यो भार चाहिँ अब न्यून भएको चाहिँ कमसेकम 6 खर्ब रुपियाँ, 5 खर्ब 95 अर्ब रुपियाँ रहेको छ। त्यसले चाहिँ एकदम ऋणको भार बढेको अवस्था छ। अब आन्तरिक ऋण लगभग 50% र बाह्य ऋण छ। अब यो कन्टेक्स्टमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लागेको छ। यस्तै मैले अरू धेरै कुराहरू त अब आउँछ। अब म यो सहरी विकासको विद्यार्थीको हिसाबले पनि अब एउटा राम्रो कुरा चाहिँ निजी क्षेत्रको साझेदारीमा सहरी विकास गर्ने भन्ने कुराहरूको चाहिँ आएको छ। त्यो एउटा राम्रो हो। जग्गा विकास कार्यक्रम चाहिँ एउटा निजी क्षेत्रबाट गर्नु छ, तर कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अर्को पाटो छ। युटिलिटी करिडोर चाहिँ धेरै अगाडिदेखि कुरा भइरहेको, अब त्यो कुरालाई चाहिँ अहिले जोड गरेको पाइन्छ। तर अब युटिलिटी करिडोरलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै अन्यलमा देखिन्छ। किनभने तपाईँहरूलाई सबैलाई थाहा छ, काठमाडौँ भ्यालीमा युटिलिटी करिडोर बनाउने कुराहरू भएको अवस्थामा अब इलेक्ट्रिसिटी अफिसले आफ्नो अन्डरग्राउन्ड लाइनहरू गरिसकेको अवस्था छ, पाइपलाइन्सहरू सबै बिछाइसकेको अवस्था छ। अब यो कसरी जटिलता छ, अब नयाँ सहरहरूलाई कसरी यो चाहिँ इन्टिग्रेट गरेर लाने त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने पाइन्छ। पुँजीगत खर्चको अवस्था एकदमै डिस्करेजिङ टाइपको छ। अब यसलाई कसरी बढाउन सकिन्छ है, यो कुरामा पनि यो यो हामी छलफलकै दौरानमा हुनसक्छ होइन। अब हाम्रो निजी क्षेत्रले बाहिर पनि लगानी गर्न पाउने, विदेशमा पनि गर्न पर्ने, त्यसले चाहिँ एउटा क्यापिटल फाइट हुन पनि सक्छ कि भन्ने चाहिँ एउटा शङ्का उपशङ्का छ। त्यसले कसरी नेपालको आर्थिक विकासमा चाहिँ अगाडि बढाउन सकिन्छ, यो हामीले चाहिँ यो डिस्कसन प्यानल डिस्कसनमा आयो भने अझ राम्रो हुन्छ भन्ने लाग्न सक्छ। अब यिनै कुराहरू विशेष त हामीले मोड हाम्रा बजेटलाई कसरी कार्यान्वयनमुखी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस गरेर यसले एउटा सकारात्मक सोचका साथ कसरी हाम्रो आर्थिक विकास, देशको विकास, समृद्धि, सुशासन, हाम्रो सामाजिक न्याय स्थापित गर्न सक्छ भन्नेमा हाम्रो आजको डिस्कसनले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने लाग्छ। राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, हामी नेपाल सरकारको एकदमै महत्त्वपूर्ण सल्लाहकारको रूपमा चाहिँ राष्ट्रिय योजना आयोगमा रहेको छ र बजेट बन्नेमा पनि एउटा राष्ट्रिय योजना आयोगले ठुलो अहम भूमिका खेल्नुहुन्छ। यो हिसाबमा उहाँको आफ्नो कुरा आउने ग्लोबल आइएमई ब्याङ्क परिवारप्रति हामी आभार छौँ। हाम्रो सम्पूर्ण नेपाल विद्यालय सङ्घ। यति कुरा राख्दै म आफ्नो छोटो मन्तव्य र यो हाइलाइट्स टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
वर्तमान अर्को भयो।
दुईटा प्रयोग गर्नु।
हजुर किचनमा नपसी अझै गाह्रो।
हजुर,
गाह्रो भयो।
होइन, यो त स्टोभ बाल्ने जेनेरेसन हो, स्टोभ बालेको जेनेरेसन हो कि।
अलिअलि हावा पनि चलिरहेछ
छ।
एसीको।
एसीको हावा। ठिक छ।
धन्यवाद माननीयज्यू। अब हामी यो कार्यक्रमलाई अघि बढाउँदै आजको हाम्रो जुन छलफल कार्यक्रम छ त्यसको प्रेजेन्टेसनको लागि।
यो टाइटल अनुसार दुईटा कुरालाई मर्जिङ गर्ने विचार गरेको छु। एउटा चाहिँ छेकियो क्या एउटा चाहिँ यो सुधार रिफर्म कमिसनको मेम्बर पनि भएको हैसियतले र यो बजेटको सन्दर्भमा प्लानिङ कमिसनको पनि भयो, बजेट दुईटालाई मर्ज गरेर के छ त, कस्तो कति कुरा कभर गराएको छ बजेटमा सुधार आयोगको कुराहरू भन्ने सन्दर्भमा थोरै भन्छ, आधी घन्टाभन्दा बढी बोल्दिनँ, त्यो त्यस्तो पनि नलाग्ला। यहाँ पछि प्यानल डिस्कसनमा छलफल हुन्छ नै। अनि यो रिफर्म कमिसनको मेम्बरको हैसियतले फेरि के क्षमा प्रार्थी माग्नु छ भने वास्तवमा यो रिफर्म कमिसनको रिपोर्ट चाहिँ यस्तै पिएचडी एसोसिएसन जस्तो मल्टिडिसिप्लिनरी एक्सपर्टसँग भ्यालिडेट गर्नु पर्थ्यो, गर्ने प्लान थियो, सोच पनि थियो, गर्ने भनेर सुरुमा प्लान पनि गरिएको थियो। काम गर्दै जाँदाखेरि अलिकति टाइम लिइरहेको थियो र टाइम प्रेसर गभर्मेन्टले छिटै नै बुझाउ भन्न थालेपछि त्यो कार्यक्रम, पछिल्लो कार्यक्रम जुन एक्सपर्टसँग भ्यालिडेट गर्ने भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रम हुन सकेन। त्यसले गर्दाखेरि कतिपय कुराहरू जति पोलिसिङ हुनुपर्थ्यो त्यो रिपोर्ट पोलिसिङ हुन नपाएको कुरा चाहिँ एज अ मेम्बरको रूपमा मैले यहाँ यो विद्वत वर्गलाई जानकारी गराउन उपयुक्त ठाने। तर जति फेरि त्यो रिपोर्ट तयार भएको छ, झन्डै 400 प्लस 500 नजिकको सुझावहरू छन्, पेजको हिसाबले पनि झन्डै 478 करिबन 500 पेजको रिपोर्ट तयार भएको छ। सबै क्षेत्र कभर भएको छैन, पक्कै हो, तर जति कभर भएको छ फेरि आफैमा धेरै हो र अझ स्पेसिफिक भएको हुन्थ्यो जस्तो पनि हो। धेरै क्षेत्र भएको समय एकदम धेरै जसो आयोगले समय थप्ने गर्थे, हामी समयभित्रै सकेको स्थिति र टिओआर पनि धेरै थियो, धेरै क्षेत्र समेटेको टिओआर थियो। ती टिओआरलाई समेट्दा समेट्दै पनि त्यसमा धेरै जसो डबल ड्युटीमा थिए, अध्यक्ष बाहेक अलि खाली भनेको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि पछि एक महिनापछि तिनजना फेरि प्राइभेट सेक्टरको टिम पनि सायद पहिलोचोटि होला फर्मल आयोगमा अनि प्राइभेट सेक्टरको टिम पनि सामने समावेश भएको। उहाँहरूको कन्ट्रिब्युसन राइटिङमा त खासै छैन, तर धेरै कुराहरू छलफलमा उहाँहरूको इनपुटहरू प्राप्त भएको छ। उहाँहरू व्यावसायिक ढङ्गले पनि दिनुभएको छ र व्यक्तिगत ढङ्गले पनि व्यापारी व्यावसायिक व्यक्तिहरू भएको हुनाले उहाँहरूको समेत कन्सेन्सस लिँदै रिपोर्ट तयार भएको स्थिति हो। र रिपोर्टमा हाम्रो के एउटा कार्यविधि थियो भने राखिने कुरोहरू सबैमा कन्सेन्सस भएर जाने, कुनै पनि बहुमत अल्पमतको रूपमा नजाने, कुनै विवादास्पद विषय आयो भने बरु त्यसलाई ड्रप गर्ने भन्ने हिसाबबाटै थियो। जे जति बुँदाहरू आए ती बुँदाहरू एक हिसाबले सहमतिमा आएका बुँदाहरू हुन्, होइन एउटा एक्सपर्ट प्लस प्राइभेट सेक्टरको समेत सहमतिमा त्यो कुराहरू बिहाइन्ड the सिनका कुराहरू मैले केही क्लियर पारेँ। त्यसपछि मैले यहाँ आजको प्रस्तुतिमा त्यस्तो धेरै डिटेल्स तयारी गर्ने समय पनि थिएन। अनि केही खास गरी यो सुझाव आयोगको जो सुधार सुझाव आयोगको रिपोर्ट थियो त्यो चाहिँ फर्स्ट फाइनल काम हुन सकेन, भएन। एज अ मेम्बर फेरि अब त्यसमा धेरै मेरो रोल पनि थिएन। अनि त्यो हुँदाखेरि अब हामी के के आधारमा गरेका छौँ, अब त्यस कारणले अझै पनि होइन धेरै कुराहरू छन्। यी कुराहरू भए भने कम्तीमा 50% कुराहरू लागू हुने हो भने पक्कै पनि अहिलेको धेरै जुन अर्थतन्त्रको बारेमा जुन शिथिलताका कुराहरू गर्छौँ, कमी कमजोरीका कुराहरू गर्छौँ, धेरै सुधार हुने थियो। र अहिलेको बजेट फेरि त्यो रिपोर्टको आधारमा धेरै हदसम्म बनेको छ। धेरै कुराहरूलाई त्यो बजेटले सम्बोधन गर्न खोजेको छ, जति अहिले यो होइन एक वर्षमा गर्न सकिन्छ। सँगसँगै बजेटभन्दा अगाडि आएको राष्ट्रपतिले पेस गर्ने नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको कार्यान्वयन गर्ने भनेको छ। र सायद फेरि अर्को पछिल्लो हिस्ट्री हेऱ्यो भने धेरैजसो आयोगहरू बन्छन्। योभन्दा अगाडि कर सुधार आयोग थियो, त्योभन्दा अगाडि सार्वजनिक खर्चको सम्बन्धी आयोग थियो, सर मेम्बर हुनुहुन्थ्यो हाम्रो अध्यक्षज्यू त्यतिखेर। धेरै आयोगहरू कतिपय रिपोर्ट पब्लिस गर्न पनि ढिलो गर्ने, कति पब्लिस होइन नहुने अथवा पब्लिस ढिलो गरेर हुने भएको थियो। खर्च आयोगको खास गरी अलि ढिलो गरी नै पब्लिस भयो। यसको चाहिँ इमिडिएटली पब्लिस भयो र अर्को तिनवटा सचिवहरू मिलेर यसको कार्यान्वयन कार्ययोजना तयार पारेको स्थिति छ, जसले यो रिपोर्टमा हामीले त्यस्तो कहिले कसले कहिले के गर्ने भन्ने कुराहरू यो प्रतिवेदनमा छैन। खास गरी अलिकति विश्लेषण गरेर एनालिसिस गर्यो अनि सुझावहरू दियो खालको स्टेप फरवर्ड किसिमको थियो, किनभने धेरै विषयहरू समेट्नुपर्ने भएको हुनाले एकदम इनडेप्थ एनालिसिस पनि होइन, एकदम सर्ट हिसाबबाट र के गर्ने होइन, के गर्न सकिन्छ के गर्ने भन्ने कुरा भनिसकेपछि सरकारलाई बजेट बनाउने समय पनि आइसकेको थियो। हामी चैतको लास्ट विकमा यो पेस गरेका थियौँ। उनीहरूलाई सरकारलाई नीति कार्यक्रम बनाउने समय आइसकेको, बजेट बनाउने समय आइसकेको स्थिति थियो। र यसको अहिले कार्यान्वयन कार्ययोजना बनेको छ। त्यसले चाहिँ कसले गर्ने, कहिले गर्ने भन्ने हिसाबले एक किसिमको टाइम लाइन बनाएर मन्त्री परिषदले स्वीकृत गरेर सबै सम्बन्धित मन्त्रालयहरू, निकायहरूमा पठाइसकेको स्थिति छ। यसले गर्दा आशा गरौँ धेरै जसो रिपोर्टहरू कार्यान्वयनमा नजाने प्रवृत्ति जुन छ यो रिपोर्टको सन्दर्भमा अलिक प्राथमिकता दिएको, सरकारले अलिक प्राथमिकता राखेको भान चाहिँ हुन्छ, त्यो देखिन्छ पनि। अहिले त्यो किसिमको रूपमा अगाडि बढेको कुरा यहाँ जानकारी गराउन चाहेँ। अब यसमा म डिटेलमा नगइकन यो सुझावहरू दिँदाखेरि पक्कै पनि धेरै एङ्गलबाट गर्न सकिन्थ्यो होला, धेरै एङ्गलबाट डायग्नोसिस गर्न सकिन्थ्यो होला, प्रस्तुत हुन सकिन्थ्यो होला। हामीले सुरुमा मान्यता के राख्यौँ भने हामी खास गरी यो 6वटा मान्यताबाट यो रिपोर्टलाई अलिकति लिमिटेसन भनौँ, रिपोर्टलाई कन्साइज अलिकति त्यसको पेरिमिटर डिटर्मिन गर्न खोज्यौँ। त्यो भनेको अहिलेको खास गरी आर्थिक शिथिलता छ भनिरहेको अवस्थामा यसलाई गतिशील पार्न के गर्न सकिन्छ, सर्ट टर्ममै के गर्न सकिन्छ, माग सिर्जनाका कुराहरू थिए त्यहाँ के गर्न सकिन्छ, कतिपय प्रोसेस रिफर्मका कुराहरू के गर्न सकिन्छ भन्ने थिए। त्यसपछि आर्थिक अवसरहरू सिर्जना गर्ने अनि विश्वासमा आधारित प्रणाली निर्माण गर्ने। अहिले वास्तवमा सरकारले निजी क्षेत्रलाई ट्रस्ट नगर्ने, निजी क्षेत्रले सरकारलाई ट्रस्ट नगर्ने, निजी क्षेत्र निजी क्षेत्र बिच पनि ट्रस्ट नहुने विषय छ। यसमा अझ लामो समय पनि लाग्न सक्ने हुन्छ। त्यसपछि उपलब्ध प्राकृतिक स्रोतको दिगो तथा सर्वोत्तम उपयोग गर्ने र सीमारहित अर्थतन्त्र निर्माण गर्ने, खास गरी यो IT सेक्टरलाई जोड दिनको लागि भन्न खोजिएको हो, जसले हामी होइन IT सर्भिसहरू एक्सपोर्ट गर्न सक्छौँ।
त्यसपछि समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक वृद्धि दर बढाउने भन्ने छवटा मान्यतामा आधारित भएर यो रिपोर्ट तयार पार्ने, त्यो मान्यता राखेर त्यो रिपोर्ट यो तयार पारिएको थियो प्रतिवेदन। त्यसमा हामी दुई चरणमा, एउटा चाहिँ इमिडिएटली पुस महिनामै, यो सुरुवात चाहिँ असोजको लास्टतिर यो समिति गठन भएको थियो, कार्तिकको 7 गतेबाट काम सुरु गर्यो र पुस 15 जस्तो लाग्छ, त्योभन्दा अगाडि नै एउटा अन्तरिम रिपोर्ट दिएको थियो सरकारलाई। त्यतिखेर तत्काल केही आर्थिक स्थिरतालाई सहज हुनसक्छ भन्ने हिसाबले। त्यसपछि फुल प्रतिवेदन चाहिँ पछि चैत 29 गते बुझाएको थियो। र सुरुमा दिएको अन्तरिममा के थियो भने खास गरी यो हाम्रो माग कमी भएको हिसाबले र केही ब्याज अनुदानको भुक्तानी, सहुलियत कर्जाको ब्याज अनुदानको भुक्तानी पनि ड्यु थियो, त्यो पनि क्लियर गरेको स्थिति छ। केही पछिल्लो स्टाटसमा अहिले अपडेट छैन। केही कृषि बिमाको भुक्तानी र थियो र निर्यात अनुदानको भुक्तानी चाहिँ हुन सकिरहेको छैन, अझै हुन सकिरहेको छैन। त्यसमा यो उद्योग मन्त्रालय थ्रु विभिन्न फोरममा भन्दा पनि अझै त्यो भइसकेको छैन। ती कुराहरू भुक्तानी नहुँदा पनि एउटा माग सिर्जनाको कुराहरू होइन नभएको र चेन ब्रेक भएको स्थिति थियो। त्यसपछि यो त्यतिखेरै यो ब्याङ्किङ प्रणालीमा अहिले जुन एनपिएल बढिरहेको, एनबिए बढिरहेको, नन ब्याङ्किङ एसेट भन्छ, त्यो बढिरहेको हुनाले सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना यो धेरै पहिलादेखिको कुरा आइरहेको, 10-15 वर्ष अगाडि पनि यो कुराहरू धेरै भइरहेको थियो। तर यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क एनपिएल एकदम हाई भएको बेलामा कुरा उठिएको थियो 2-4 वर्ष लगातार, तर कारण उसमा जान सकेन। पछि उनीहरूको एनपिएल एक किसिमले व्यवस्थापन भयो। बजेटले पनि भनेको छ, अब हेरौँ यसको लागि केही कानुनी आधार चाहिँ चाहिन्छ, कानुनी आधारमा भएपछि मात्रै स्थापना हुन सक्छ। त्यो अहिले बजेटले भनेको छ, वास्तवमा अहिलेको बजेटले पनि भनेको छ। मैले यहाँ केही सबै समेट्न छुटेको हुनसक्छ, यहाँहरूले इन्ट्रिम प्रतिवेदनमै दिएको व्यापारिक उधार असुली ऐन जारी गर्ने भनेको थियो, अहिले बजेटको बुँदा नम्बर 335 मा परेको छ। यो त्यतिखेर धेरै ब्याङ्कको छुट्टै छ, बिमाको छुट्टै छ, यी सबै व्यावसायिक सङ्घ संस्थाहरूसँग पनि हामीले छलफल गरेका थियौँ, छुट्टा छुट्टै छलफल गरेको स्थिति थियो। त्यहाँबाट आएका कुराहरूलाई पनि समेट्दाखेरि यो उधारो असुली ऐन धेरै ठाउँमा व्यवसायी व्यापारीहरूले उठाएको, पछिल्लो समय उधारो जाने नउठ्ने, नउठ्दाखेरि त चेन ब्रेक हुने, अनि यतातिर ब्याङ्कको ऋण तिर्न सकेका छैन, उता आफूले बेचेको चाहिँ उठाउन नसकेर ड्यु भइरहेको स्थिति छ। अनि उठाउन होइन कुनै फेरि त्यसको लागि कुनै कानुनी आधार छैन, बरु चेक बाउन्स भयो भने कानुनी आधार छ त्यसलाई कारवाही गर्ने, तर पैसा दिएन भने दुई चार पटक माग्ने, केही गर्ने कि आफ्नो ढङ्गले गर्ने बाहेक कुनै त्यसलाई उठाउने कानुनी आधार नभएको हुनाले यो असुली ऐन जारी गर्नुपर्ने भन्ने छ। र त्यो रिपोर्टमा चाहिँ त्यो असुली ऐनमा पर्ने मुख्य मुख्य एउटा ड्राफ्टै दिएको स्थिति छ, ताकि गभर्मेन्टलाई फेरि त्यो ड्राफ्ट गर्न सजिलो होस् भनेर एउटा आधार चाहिँ दिएको छ। त्यस्तै कतिपय नीतिगत कुराको पनि एउटा मुख्य मुख्य कम्पोनेन्टहरू दिएको स्थिति छ। अर्को यो क्रेडिट स्कोरिङको कुराहरूको सन्दर्भमा पनि भनेको छ, त्यसको लागि केही कानुन चाहिने हुन्छ। र त्यतिखेरको रिपोर्टले 10 करोडभन्दा बढी पुँजीगत खर्च हुने आयोजनाको एकदमै मोनिटरिङ गर्नुपर्छ भन्थ्यो भनेर भनेको थियो। अहिले बजेटको बुँदा नम्बर 367 मा 25 करोड भनेको छ, 25 करोडलाई गर्ने। यो भूकम्पको पुनर्निर्माण जुन असोज 81 मा जुन जाजरकोटमा आएको थियो, धेरै घरहरू भत्किया छन्, त्यसको निर्माण भयो भने पनि अर्थतन्त्र गतिशील हुन्थ्यो। वास्तवमा 72को भूकम्पपछि पुनर्निर्माणले गर्दा त्यसपछिको 3 वर्ष लगातार नेपालको आर्थिक वृद्धि दर राम्रो भएको छ, 7-8% को औसतमा गएको स्थिति छ, त्यो सजिलो हुन्थ्यो भन्ने थियो। अनि यो धेरै जसो अनि यो जग्गा केही प्रोजेक्ट गर्छु जस्तै रेल बनाउँछु भनेको छ, जग्गा रोक्का राखेको छ होइन, कुनै जलविद्युत आयोजना बनाउँछु भनेको छ, जग्गा रोक्का राखेको छ, न जग्गाको मुआब्जा दिने न जग्गा फुकुवा गर्ने। त्यो स्थितिले गर्दा त्यहाँका मान्छेले न जग्गा बेच्न पाउने न मुआब्जा पाउने स्थितिले एक किसिमले अड्किएको स्थिति, जग्गाको कारोबार पनि रोकिएको र जग्गाको थप किनबेचलाई पनि असर गरेको देखिएर अनि त्यसको सबै टुङ्गो लगाइदिनु पर्ने, यदि लिने हो होइन, यदि सरकारले अधिग्रहण गर्ने हो भने मुआब्जा दिएर गरिहाल्ने, होइन भने त्यसलाई रिलिज गर्यो भने उसले अन्त बेच्छ, यदि मुआब्जा दियो भने त्यो पैसा लिएर अन्त किन्छ। जग्गाको जुन घर, यो घर जग्गाको जुन अहिले शिथिलता आएको छ त्यसलाई चाहिँ अलिकति सहयोग पुग्छ, त्यसलाई फस्टाउनको लागि व्यापार कारोबार गर्नको लागि सहयोग पुग्छ भन्ने मनसाय थियो। अहिलेको बजेटले रेलमार्गको जग्गा फुकुवा गरिरहेको छ पूर्वतिर। अहिले धेरै ठाउँमा अहिले पनि रेलमार्गको रेखाङ्कन गरेर जग्गा रोक्का राखिदिएको छ। त्यो मान्छे त्यो होइन घर जग्गा धनीले बेच्न पाउने स्थिति छैन, बेच्छु भन्दा पनि, र सरकारले मुआवजा पनि दिएको छैन, जसले गर्दा त्यो मुआवजा लिएर अन्त किन्छु भन्नको लागि त्यो कुरा अलिकति पार्सियल सम्बोधन गरिरहेको छ। त्यसपछि यो इन्डियन टुरिस्टहरू आउनको लागि यो 25,000को सीमाले गर्दा धेरै समस्या भएको, जहाँ गए पनि गुनासोहरू आउँछ। त्यो गुनासो आउने हुनाले त्यसलाई पनि अलिकति सहज गर्ने। अर्कोतिर गाडीहरू प्रवेश गर्दा पनि फिल्मलाई के थियो भने भन्सार नाकाबाट प्रवेश गर्छ, एउटा दस्तुर तिरेर अनुमति लिन्छ, तर त्यसपछि आइसकेपछि ठाउँ ठाउँमा प्रदेशले स्थानीयले फेरि बेरियर क्रिएट गरेर शुल्क लिने गरेको र उनीहरू त्यसले गर्दाखेरि निरुत्साहित हुने, आउन नचाहने जुन इन्डियन टुरिस्टहरूको लागि त्यो अहिले बजेटले केही सम्बोधन गरेका छ। तिनवटा बुँदाहरूमा जस्तोमा छ। एउटा त अहिले $5,000 बराबरको कुनै पनि विदेशी मुद्रा नेपालले एक्सेप्ट गर्ने मुद्रा ल्याउन पाइने भन्ने किसिमको व्यवस्था गरिरहेको छ भने अर्को भन्सारबाट छिरिसके अनुमति लिएर छिरिसकेपछि त्यस्तो भेहिकललाई अन्त कतै नरोक्ने भन्ने किसिमको प्रावधान पनि राखेको छ। अरू यो केही आयो समष्टिगत नीति सम्बन्धमा पनि केही कुराहरू बोलेको छ, म धेरै डिटेल गइनँ, यो रिपोर्टै आफै लामो भएको हुनाले 2 घन्टा प्रस्तुत गरे पनि नसकिने स्थिति हुन्छ। म केही हाइलाइट गरेर थप बजेटको लागि पछि प्यानललाई बेस्ट पनि हुन्छ। अनि मौद्रिक नीति सम्बन्धमा एउटा ब्याजदर कोरिडोरको ब्यान अलिकति आर्थिक समष्टिगत आर्थिक नीतिलाई पनि केही कुरा बोलेको छ, धेरै धेरै डिटेलमा गएको छैन, केही कुरा बोलेको छ। त्यो ब्याजदर कोरिडोर अनि यो अलिकति हाम्रो एकदम ब्यान्ड हाई छ, त्यो ब्यान्डलाई कम गर्ने र केही टार्गेटहरूलाई पनि एउटा डाइरेक्सन दिने इन्फ्लेसन र फरेन एक्सचेन्ज रिजर्भको। ब्याजदरको सम्बन्धमा पछिल्लो समय धेरै यो कोभिड पछि एउटा नेपालको इकोनोमीमा के भएको छ भने ब्याजदर एकदमै तलमाथि भइरहेछ। त्यो ब्याजदर तलमाथि भएको भएर पनि अलिक समस्या भएको छ। कोभिडको बेला एकदमै तल झऱ्यो, धेरै मान्छेले ऋण लिए, जग्गामा हाले, अनप्रोडक्टिभ सेक्टरहरूमा बढी युज भयो भन्ने स्थितिले धेरै व्यवसायहरू त्यो इभेन्टले त्यो डराएको स्थिति छ। त्यसले गर्दा अलिकति गाह्रो होला। अब यो विनिमय दर र ब्याज दरको इन्टर रिलेसन हुन्छ। हामी विनिमय दर स्थिर गरेका छौँ इन्डियासँग, गएको 25-33 वर्ष भयो। त्यसले गर्दा अलिकति हामीले विनिमय दरको कुरा पनि गरेका छौँ र ब्याज दरमा पनि उत्पादनशील क्षेत्रमा धेरै सबै ठाउँमा सकिँदैन कि उत्पादनशील क्षेत्रमा केही वर्षको लागि, लामो समय पनि सकिँदैन, उत्पादनशील क्षेत्रमा 3-4 वर्ष 5 वर्षको लागि स्थिर गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने किसिमको सजेसन छ। र अर्को अहिले फेरि घटिरहेछ ब्याजदर, अहिले ब्याजदर घटिरहेछ किनभने रिजर्भ बढ्यो, एक्सचेन्ज रेट त्यही छ। अहिले एक्सचेन्ज रेट यदि मार्केट बेस हुन्थ्यो भने एप्रिसिएट हुनुपर्थ्यो, उसले त्यसले चाहिँ करेक्सन गर्थ्यो। एक्सचेन्ज रेट एउटै भएको र रिजर्भ बाहिरबाट रेमिटान्स बढी आउँदाखेरि यहाँको लिक्विडिटी पनि बढाएको छ, ब्याजदर फेरि तल गएको स्थिति भइसकेको छ। कोभिडको बेला 1% भन्दा 6 महिनासम्म 1% भन्दा तल थियो। त्यसको लागि के ऋणपत्र बजारको विकास गर्ने पनि भनेको छ। र हामीले अहिले अलिकति चर्चा पनि भयो पछि यो रिपोर्ट आइसकेपछि हाम्रो स्थिर विनिमय दरमा चाहिँ केही छलफल सोच्नुपर्ने हुन्छ। यो वास्तवमा इन्टेलेक्चुअलहरूले यो बहस डिबेट गर्नुपर्ने स्थिति छ। त्यसका पक्ष विपक्ष दुइटै छन्, फाइदा बेफाइदा दुवै छन् होइन। अहिले यदि इन्ट्रेस्ट रेटलाई अलिक स्टेबल राख्ने हो भने एक्सचेन्ज रेटमा केही गर्नै पर्ने हुन्छ। तर एक्सचेन्ज रेट बाँधेर त्यो स्टेबल छ, त्यो स्टेबल भएपछि जति म्याक्रो इन्स्टेबिलिटी हुन्छ, म्याक्रोमा प्लस माइनस हुन्छ, त्यसको करेक्सन चाहिँ इन्ट्रेस्ट रेटले गर्नुपर्ने हुन्छ। जस्तै अहिले रिजर्भ बढिरहेछ, लिक्विडिटी बढिरहेछ, त्यसले ल्याउने भनेको त इन्ट्रेस्ट रेट कम हुने नै हो। अहिले झन्डै 3 खरब रुपियाँ नेपाल राष्ट्र ब्याङ्कले तानिरहेछ, आइसकेको स्थिति छ। धन्न अहिले इन्फ्लेसन चाहिँ तल भएको, अहिले पछिल्लो 3% भन्दा कम छ, औसतमा पनि 4%, 4.5% भएको भएर हाम्रो त्यति नेगेटिभ रियल डिपोजिट रेट भइसकेको छैन, तर त्यतातिर जाने अवस्था पुग्न लागेको छ। र अर्कोतिर अधिमूल्यन हुनाले पनि यो हाम्रो एक्सपोर्ट विक हुने हुन्छ, त्यतातर्फ ध्यान दिनुपर्ने भन्ने छ। त्यसपछि अहिले यो रिपोर्टले फोकस गरेको चाहिँ हाम्रो इन्स्टिट्युसनल क्यापासिटी डेभलपमेन्टको लागि चाहिँ साह्रै हामीले अब्जर्भ गरेको, उपाध्यक्षजी पनि हुनुहुन्छ, वास्तवमा योजना आयोगमै हामी त्यो अनुभव गरिरहेछौँ र अरू मन्त्रालयहरूमा पनि एकदम हाई फ्रिक्वेन्सीमा त्यहाँको स्टाफ चेन्ज भइरहेको स्थिति छ। सचिवज्यूहरू भयो, सहसचिवज्यूहरू, यो चेन्जेसले गर्दाखेरि क्यापासिटी डेभलपमेन्ट हुन पाएको छैन, स्पेसलाइजेसन हुन पनि पाएको छैन। अनि यहाँ छ यो लागू गर्न कतिको सक्छ, सकिन्छ, हुन्छ, त्यो आफ्नो ठाउँमा अलिक केही बोलेका चाहिँ छैन सरकार। नत्र भने सचिवहरूलाई 2 वर्ष सर्व नगर्ने, अरू मन्त्रालय ट्रान्सफरलाई पनि अलिकति टाइम लगाएर कमसेकम एउटा मन्त्रालयमा एउटा अफिसर चाहिँ 4-5 वर्ष बसोस्, त्यहाँको विषयवस्तु जानोस्, त्यहाँ स्पेसलाइज होस् भन्ने एकदम हाई फ्रिक्वेन्सीको ट्रान्सफरले केही नजान्ने र कन्ट्रिब्युसन नगर्ने, लर्निङ गर्दै सकिने स्थिति चाहिँ अहिले छ। र अर्को नयाँ विषय यो थपिएको थियो, वास्तवमा अहिले धेरै करप्सनको जड चाहिँ हाम्रो इलेक्सनसँग जोडिएको छ। इलेक्सन गर्न पैसा खर्च गर्नुपर्छ इलेक्सन जित्नको लागि, अनि पैसा चाहियो, पैसाको चाहिएपछि अनि विभिन्न उपायबाट होइन करप्सनका कामहरू हुने अथवा विभिन्न गुड गभर्नेन्स हुन नसक्ने स्थिति छ। त्यस कारणले राजनीतिक दललाई केही बरु अनुदान दिने, चन्दा लिन नदिने भन्ने कन्सेप्ट हो यो। बरु सरकारले नै यस्तो सरकारी कोषबाट एउटा व्यवस्थित ढङ्गले अडिट हुने गरी, महालेखाले नै अडिट गर्ने गरी अनुदान दिने एउटा सर्टेन रेटमा। पहिला सुरुमा एउटा रेटको कुरो पनि हामी डिस्कस गरेर पछि चाहिँ त्यो पैसाको दर चाहिँ हटाइयो, धेरै विवाद आउला अथवा त्यसमा धेरै क्वेसन आउला भन्ने हिसाबले। तर सुरुमा एउटा मतको 100 रुपियाँ दिने हो कि होइन, 150 रुपियाँ दिने हो कि, जति मत ल्याउँछ होइन त्यो अनुसारको त्यसले पाउँछ। अनि त्यो त्यसैले आखिर पार्टी पनि चलाउनु पऱ्यो, पार्टी पनि सामाजिक संस्थाको रूपमा रहेको हुन्छ। अब पार्टी चलाउनलाई कुनै उपाय हुँदैन, अलिअलि चन्दा लेबीको कुरो त्यसबाट भएन भने फेरि ऊ आफैलाई इन्सुरेन्स गर्नुपर्ने स्थिति छ। त्यही भएर पुनर्बिमा गर्नुपर्ने कुरो अहिले बजेटमा राखेको छ, त्यसले केही राहत दिन सक्छ। अरू कुरो अघि परिसकेको अवस्था छ। बिमामा पनि त्यस्तै छ, कतिपय यो बजारमा अब यो प्रिमियम शुल्कहरू, बिमाको शुल्कहरू चाहिँ अहिले बिमा प्राधिकरणले हाई तोकिरहेछ, बजारमा कम्पिटिसन छैन त कम्पिटिसन होस् भन्ने छ। र कतिपय पुनर्बिमा विदेशमा नगरेर अहिले दुईवटा रिइन्सुरेन्स कम्पनी बनाएर यहीँ गर्न लगाइरहेछ जबरजस्त ढङ्गले बिमा प्राधिकरणले। जबकि कुनै नेपालमा घटना घट्यो भने त्यसको होइन त्यसको क्षतिपूर्ति दिने बेलामा यहीँका संस्था सबै एकैचोटि प्रभावित भयो भने क्षतिपूर्ति दिन सक्दैन। त्यस कारणले कतिपय विदेशमा गर्नुपर्ने हुन्छ। त्यो विदेशमा नगरेर धेरै जसो लोकल्ली गरिरहेछ। लोकल्ली भूकम्प नेपालमा आयो भने सबै प्रभावित हुने स्थिति हुन्छ। त्यतिखेर रेस्क्यु गर्नुपर्ने अवस्थामा रिस्क डाइभर्सिफाई नभएको स्थिति छ। पुँजी बजारमा केही कुरा व्यवस्था गरेर धेरै जसो पुँजी बजारका कुराहरू परेका छन्। अहिले नेपाल स्टक एक्सचेन्ज पुनर्संरचना गर्ने त्यही बुँदा नम्बर 322 मा परेको छ। ऋणपत्रको दोस्रो बजार कारोबार गर्ने बुँदा नम्बर 331 मा परेको छ। सरकारी ऋणपत्र सबभन्दा बढी लिक्विड हुनुपर्नेमा कम लिक्विड भएको स्थिति छ। र वैकल्पिक वित्तको सवालमा केही कुराहरू अहिलेको बजेटले वैकल्पिक वित्त एनए विधेयकै ल्याएको छ। तर त्योभन्दा नै पर गएर हामीले केही पियर टु पियर लेन्डिङका कन्सेप्टहरू ल्याउनुपर्छ भनेको थियौँ। Peer to peer lending, equity crowd फन्डिङका कुराहरू ल्याएको थियो, त्यो अझै भइसकेका चाहिँ छैन। यो गऱ्यो भने एक्सेस पनि बढ्ने अनि डाइभर्सिफिकेसन पनि हुन्छ। अर्को धेरै फोकस गरेको कुरो यो व्यावसायिक तथा लगानीको वातावरणमा धेरै कुराहरू भनेको छ। एकल दर्ता गर्ने अनि दर्ता निःशुल्क, यो अहिले विभिन्न किसिमको व्यवसायको दर्ता चाहिँ निःशुल्क गर्नुपर्छ भनेर सुझाव त भई केही हुन खोजेको छ, तर पुरै भइसकेको छैन। अर्को चाहिँ बाहिर शाखा खोल्न दिने, यो विदेशी लगानी अहिले अध्यक्षज्यूले कुरो उठाउनु भएको थियो। वास्तवमा विदेशी लगानी गर्न दिनलाई यो ठ्याक्कै जे लेखिएको थियो त्यही नै जस्तो आएको छ। निर्यात आम्दानीको 25% विदेशमा बिक्री शाखा खोल्न दिने भन्ने बजेट बुँदा नम्बर 80 मा आएको छ। अर्को होटल रेस्टुरेन्ट पर्यटन नम्बर 81 मा कभर गरिरहेको छ। र अर्को नयाँ कुरो हामीलाई नयाँ, बाहिरलाई त्यति नयाँ होइन, कोभिड पछि आएको चेन्जेसको रूपमा रिमोट वर्क नीति र डिजिटल घुमन्ते सम्बन्धी नीति तथा भिसा त्यो कुरा पनि प्रस्ताव गरिरहेको छ। त्यो कहाँ चाहिँ ग्याप छ भन्ने कुरा इन्डिकेटर नहुँदाखेरि हाम्रो गभर्मेन्टको बजेट एलोकेसन मात्रै मिसएलोकेसन भएको छैन, इभन प्राइभेट सेक्टरको क्रेडिट एलोकेसन पनि मिसएलोकेसन भएको छ। सिमेन्टमा हरहर्दै जान्छ, जहाँ हर्ड बिहेभियर भने जस्तो एक ठाउँमा नाफा भयो भने प्राइभेट सेक्टर त्यसैमा जाने, ओभर सप्लाई हुने अनि त्यो सेक्टरै डाउन गरिदिने स्थिति छ। अरू लास्ट स्लाइड देखायो भन्दा बाँकी सेक्टर चाहिँ कृषिको छ छुट्टै सेक्टर, वनको छ। वनमा फेरि त्यहाँ भनेका धेरै कुरा अहिलेको बजेटले कभर गरिरहेको छ, धेरै सिम्प्लिफाई गर्न खोजिरहेको छ। वनले धेरै खास गरी यो 34 जिल्ला जुन नेगेटिभ ग्रोथ छ त्यहाँ कृषि गर्नको लागि अब जमिनको हदबन्दी राख्नुपर्छ जस्तो लाग्दैन, किनभने मान्छे जग्गा छोड्दै हिँड्दै गरेको स्थिति रहेको छ। कसले व्यावसायिक कृषि गर्छ भने। अनि निर्माणजन्य सामग्रीको दिगो र वातावरण मैत्री उत्खननको सवालमा हामी यो राम्रो पोटेन्सियालिटी सम्भावना भएको क्षेत्र हो। वातावरण नबिगाडिकन पनि गर्न सकिने आधार छ, किनभने त्यो हाम्रो प्रकृतिले दिएको छ। जलविद्युत विकासको कुरो, पर्यटन अनि सूचना तथा प्रविधि, यो पनि अहिलेको बजेटले धेरै फोकस गरेको क्षेत्र छ। हामीले बोर्डरलेस जो सीमारहित अर्थतन्त्र भनेका छौँ, वास्तवमा सूचना तथा प्रविधिलाई नै इङ्गित गरे हो। तर पनि अहिले बजेटले करको सहुलियतदेखि लिएर अर्को सूचना प्रविधि पार्क बनाउने कुरा गरेको छ। भौतिक पूर्वाधार विकास, सहरी विकास, ऊर्जा सुरक्षा, शिक्षा, स्वास्थ्य, बसाइ सराई तथा युवा पलायन, अनुसन्धान तथा विकासमा पनि धेरै यस्ता पिएचडी एसोसिएसन जस्ता संस्थासँगलाई उपयुक्त हुने बुँदाहरू पनि छन्। त्यो अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ, यसको लागि योजना आयोगले लिड गरेर र अनुसन्धान परिषदै बनाउने किसिमको। अर्को वैदेशिक व्यापार, अर्को रोजगारीको तयार भएर पनि रिपोर्टमा पर्न सकेन, ढिला भयो। त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ पोलिसिङ गर्न नभ्याएर नपरेको स्थिति पनि छ। अर्को रोजगारीको पनि रिपोर्ट एक हिसाबले ड्राफ्ट भएको थियो, फाइनल रिपोर्टमा पार्नलाई नसकिएको स्थिति थियो। यी यति कन्टेन्ट चाहिँ त्यस रिपोर्टभित्र छन्। अब यति भन्दै म धन्य समय पनि अलिकति बढी नै गयो भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद माननीय सदस्यज्यू, राष्ट्रिय योजना आयोग। धेरै राम्रो राम्रो प्रस्तुति। आज हामीले धेरै कुरा यहाँबाट सिक्न पायौँ। अब यसमा हामीले हाम्रो देशको घरेलु तन्त्रले कसरी असर गरेको छ भन्ने कुरा पनि थाहा पायौँ। हाम्रो जुन मनी मोबिलाइज हुन्छ, त्यो मनी मोबिलाइजको लागि जुन घडेरीहरू बिक्री भए त्यसमा शिथिलता आएको कारणले केनियाका घडेरीहरू बिक्री हुन सकेन। आतङ्क मचिएर जापानको अर्थव्यवस्थामा पनि धेरै असर परेको हो र त्यसपछि चाइनामा पनि त्यही भएको हो। हामीले हाम्रा ब्याङ्कहरूले चाइनाबाट जापानबाट सिक्न सक्नु भएन र हामी कहाँ पनि अहिले त्यही समस्या आइरहेको छ र हाम्रो जुन पैसा छ त्यो हाम्रो एक ठाउँमा जाम हुन गएको छ। र रियल इस्टेट भन्नाले हाम्रोमा समस्या के लाग्छ मलाई भने म थोरै बोलौँ होला यसमा। हाम्रो रियल इस्टेटको समस्या, हाम्रो रियल इस्टेट भनेको बिल्डिङ कस्तो बनाइयो, त्यसमा के एसेट छ, त्यसको लगानी रियल इस्टेट हो। तर हामी कहाँ के छ भने रियल इस्टेटको परिभाषा नै परिवर्तित भएको छ। हाम्रो देशमा घडेरी किन्यो, घडेरी बेच्यो, त्यसलाई रियल इस्टेट भनिने गरिन्छ र घडेरीकै मूल्य लगानी गर्नलाई व्यवसायीसँग पैसा नै हुँदैन। र मैले कतै पढेको थिएँ, युएसले एक शताब्दीमा प्रयोग गरेको सिमेन्ट र कङ्क्रिट चाइनाले एक दशकमा प्रयोग गर्यो। यसको अर्थ के भयो भने धेरैले काम पाए, मनी मोबिलाइज भयो र चाइना डेभलप भयो। र आजको यो कार्यक्रमलाई अघि बढाउँदै म हाम्रो यस सभाका प्रमुख अतिथिज्यू माननीय प्रोफेसर डाक्टर शिवराज अधिकारीजीलाई यो कार्यक्रमबारे र आजको प्रस्तुतिबारे आफ्नो रिमार्क्स, आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सुन्दरज्यू। यस पिएचडी एसोसिएसनका अध्यक्षज्यू, यो कार्यक्रमका सभापतिज्यू, माननीय योजना आयोगका सदस्यज्यू, सम्पूर्ण साथीहरू जुन मञ्चमा बस्नुभएको छ, अतिथिज्यूहरू र म सबै अगाडि हेर्दा कतिपय साथीहरू हुनुहुन्छ, कति विद्यार्थी, कति मभन्दा सिनियर हुनुहुन्छ, यहाँहरूलाई सबैलाई नमस्कार। दुई तिनवटा कुरा गर्न मन लाग्यो। पहिलो, आजको प्रस्तुति योजना आयोगकै सदस्यले गर्नुभएको छ, जुनमा चाहिँ प्रत्यक्ष इन्भल्भ हुनुहुन्थ्यो, उहाँले गर्नुभएको हुनाले त्यसमा चाहिँ क्वेसन सेसनको कुरा आएन, सम्पूर्ण कुरा समर्थन छ र एकदम राम्रो छ। एक दुईवटा कुरा अब सुझाव चाहिँ रिपोर्टको हिसाबले सुझाव चाहिँ भइरहेको, यो सुझाव चाहिँ जसरी उहाँले भन्नुभयो लेबरको चाहिँ हामी बनाइसकेका थियौँ, सबै समेट्न सकेनौँ टाइममा। अहिले पनि बजेटले त्यही होला, सबै गर्नु मन थियो, एकैचोटि एउटै बजेटमा सबै समेट्नु पो नसकेका हो कि, त्यो हिसाबले पनि कुरा गर्न चाहेँ होइन। त्यो के पनि होइन भन्दा यसले चाहिँ सबै रिपोर्टमा त्यो रिपोर्टका कम्पोनेन्टहरू बजेटमै आउनुपर्छ भन्ने पनि होइन। अब बजेट कार्यान्वयन गर्नलाई एकदम सहजीकरण गरेको छ, त्यो हिसाबले पनि हेर्नुपर्ने भयो होइन। त्यो हुनाले रिपोर्टलाई चाहिँ यसरी चाहिँ अब मतलब होलिस्टिक एप्रोचले चाहिँ प्रस्तुत भएको छ, जुन एक प्रकारले केही चाहिँ समस्या पऱ्यो यो बारेमा के बोलौँ भन्नु पऱ्यो भने त्यो रिपोर्ट हेऱ्यो भने चाहिँ बोल्न सकिन्छ। त्यो हिसाबले आएको हुनाले त्यसलाई चाहिँ के भन्दा बजेटमा एउटै बजेटमा एउटै टाइममा अथवा एउटै कार्यक्रममा आयो भन्ने हिसाबले भन्दा पनि यो क्रमशः मलाई लाग्छ 5-7 वर्षसम्म चाहिँ यो कन्टिन्यू त्यो हिसाबले चाहिँ हेर्नुपर्ने र कन्टिन्यू टाइम लाग्ने चाहिँ पनि देखिन्छ। र दोस्रो चाहिँ हामी अघि पनि भन्नुभएको थियो, मन्त्री परिषदले नै कमिटी गठन गरेर त्यो चाहिँ कुन कुन काम गर्ने कति टाइममा गर्ने भन्ने कुरो बताइरहेछ। र योजना आयोगलाई चाहिँ 18वटा चाहिँ बुँदाहरूमा ल काम गर्नु भनेर होइन, पहिलो प्राथमिकता र दोस्रो सहायक भूमिका र होइन प्रमुख भूमिका भनेरै छुट्याइएको छ। भनेपछि मलाई लाग्छ यसरी कार्यान्वयन गएको पहिलो रिपोर्ट हो। त्यो हिसाबले गभर्मेन्टले वेल रिसिभ गरेको छ, सोसाइटीले पनि वेल रिसिभ गरेको छ र त्यसपछि निजी क्षेत्रको पनि छ र कसले कहाँ कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ आफ्नो क्षेत्रबाट कार्यान्वयन गर्न सकिने अवस्था छ र पोलिसीमै आउनुपर्छ भन्ने पनि होइन। गभर्मेन्टले फेरि के भन्दा जुन ओन गरिसकेपछि त्यो आफैमा पोलिसी हो, अब त्यहाँबाट पनि लैजान पाइयो। त्यसरी हेरेँ। त्यो हुनाले यो सन्दर्भमा चाहिँ नि यति कुरा भने दुईवटा शब्दमा भन्छु, सुझाव एकदम राम्रो छ र त्यसलाई चाहिँ गभर्मेन्टले लिइसकेको हुनाले बजेटमा क्रमशः मलाई लाग्छ कतिपय बजेट चाहिँ अब केन्द्रको मात्रै होइन, तलका चाहिँ भनौँ न प्रदेश र स्थानीयले ल्याउने कुरामा पनि फरक छन् अथवा चाहिँ कार्यान्वयन हुँदै जान्छन् भन्ने हिसाबले कुरा गरेँ। कतिपय चाहिँ अब जस्तै सब्सिडीको कुरामा केमा कुरा हिजो चाहिँ बजेटमा चाहिँ त्यसरी डाइरेक्ट आएको छैन, तर हिजो एउटा निर्णय भएको छ सुगर क्यानमा चाहिँ अब दिन सकिनु हुँदैन होइन भनेको त्यस्ता चाहिँ क्रमशः चाहिँ के हुन्छ भन्दा गइरहेछन्। कतिपय बजेटमै नआइकन पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा आएछन् होइन। यस हिसाबले चाहिँ मलाई लाग्छ कार्यान्वयन पनि भएको छ, बजेटमा पनि आएको छ र यसरी गयौँ। अब म अलिकता बजेटको बारेमा योजना आयोगले के गरिरहेछ भन्ने बारेमा अलिअलि यहाँहरूलाई भन्न चाहेँ। मैले योजना आयोगले बजेटमा आइसकेको छ, योजना आयोगले चाहिँ बजेटको चाहिँ सन्दर्भमा चाहिँ फुल्ली सपोर्ट गरिरहेछ र त्यसमा इभिडेन्सहरू मजाले क्रिएट गरेर यो जसरी अहिले चाहिँ होइन यो अर्थतन्त्र सुधार सुझाव आयोगले जसरी चाहिँ त्यो एउटा प्लेटफर्म दियो, त्यस्तै गरी योजना आयोगले एउटा चाहिँ प्लेटफर्म दिएको थियो, त्यही अनुसार चाहिँ बजेट बनाएको छ। यो बजेट बनाउनलाई चाहिँ एकदम भर मजदुर चाहिँ के हो भन्दा त्यो प्लेटफर्म, त्यो इभिडेन्सहरू, त्यो आइडियाहरू त्यो जेनेरेट गरेको थियो। त्यही हिसाबले हामी चाहिँ कसरी गरेका थियौँ भन्दा हामीले पहिला आयोजनाहरूको कुरा पहिला कुनै स्रोतकै भनौँ, स्रोतमा चाहिँ स्रोत चाहिँ बजेट भनौँ न, बजेटको स्रोत अथवा सिलिङ दिने कुरामा चाहिँ योजना आयोगले दिने हो। सिलिङ दुईवटा अप्सन थिए भन्नु, एटलिस्ट कम्तीमा दुईवटा अप्सन थिए। एउटा के थियो भने अहिलेकै चाहिँ एज युजुअल सिचुएसनमा बजेटको चाहिँ साइज त्यही हिसाबले होइन हेर्ने एउटा, दोस्रो चाहिँ के हो भन्दा होइन अलिकता रिफर्म गर्ने र त्यसपछि रिफर्म भनेको चाहिँ इन्स्टिट्युसनहरू रिफर्म गर्ने र अनि बजेटको साइज अलिक बढाएर त्यहाँबाट चाहिँ त्यो स्पेस क्रिएट गरेर त्यो स्पेस अनुसारको बजेटलाई चाहिँ युटिलाइज गर्नलाई चाहिँ अर्को चाहिँ दिने भन्ने चाहिँ दुईवटा थियो। त्यसमा चाहिँ छलफल पनि गरेका थियौँ हामी। प्रकाश सर म एउटै कमिटीमा बसी त्यो हिसाबले बसिरहेको थियौँ। अनि हेर्दै जाँदा तत्कालै चाहिँ सबै चाहिँ इन्स्टिट्युसन रिफर्महरू गर्ने सम्भावना त्यति कम देखिएको हुनाले हामीले रियलिस्टिक बजेट भनेको कस्तो रियलिस्टिक बजेट भनेको के मिनिङमा हो त भन्दा खर्च अनुसारको बजेट बनाउने, दायित्व जो जो छ त्यो अनुसारलाई चाहिँ समेटेर, रिसोर्स अनुसार होइन, रिसोर्स क्रिएट गरेर पनि बनाउन सकिन्थ्यो। मैले त्यो दोस्रो अप्सन भने, त्यो दोस्रो अप्सनमा चाहिँ गइएन हामी, किनभने इन्स्टिट्युसन चाहिँ सर्ट टाइम थियो। अब मलाई लाग्छ नेक्स्ट इयर चाहिँ हामी चाहिँ रिसोर्स क्रिएट गरेर अर्को तरिकाले जान्छौँ, जुन चाहिँ हामीसित इभिडेन्स हुन्छ त्यो आजैदेखि हामी चाहिँ कार्यान्वयनमा गइरहेछौँ, छलफल गरिरहेछौँ, त्यो जान सक्छ भन्ने कुरा गरेँ। रियलिस्टिक, एकदम रियलिस्टिक हो। रियलिस्टिक भनेको हामीले चाहिँ त्यो हिसाबले चाहिँ डिजाइन गरेका थियौँ। त्यो हुनाले रियलिस्टिक अरू केही भन्नु परेन। तपाईँहरू चाहिँ अब जुन हिसाबले प्रतिक्रिया दिनुभएको छ, जुन किसिमले मिडियामा आएछन् त्यो हिसाबले चाहिँ रियलिस्टिक हो भन्ने प्रुफ भइसकेको छ। त्यो हुनाले यसमा धेरै
सेसन हाम्रो यो पहिलो सेसन समाप्त हुँदैछ र हामी दोस्रो सेसनमा 10 मिनटको ब्रेकपछि प्रवेश गर्नेछौँ। धन्यवाद।
गर्ने हो भने त्यो सहजै हुन सक्ने हिसाबको देखिन्छ। तर यता फेरि जुन डिफिसिटको जुन भोल्युम छ त्यो भोल्युम हेर्दाखेरि हाम्रो अभ्यास के छ भने आन्तरिक ऋण चाहिँ हामी जति पनि लिन सक्ने होइन, अब 360 को हाराहारी प्लसमा छ। अब आन्तरिक ऋण बढी नै छ र त्यो बढी नै लिन पनि सकिन्छ, तर त्यसलाई घटाएर बरु बाह्य ऋण चाहिँ बढी लिन सकेको हो भने त्यसको ब्याज दर कम हुन्छ, टाइट पनि हुन्छ। त्यसले पुँजीगत खर्चमा र एउटा नतिजा निकाल्ने हिसाबले मात्र त्यो नगरिकन त्यसलाई क्यापिटलाइज गर्न नै सकिन्न, त्यसका प्रोभिजनहरू धेरै छन्। त्यतापट्टि अलिकति अभ्यास गरिनु पर्थ्यो। राखेको बजेटको जो के अरे ऋण लिन सक्ने जो एउटा आकार छ त्यो मेटलाइज हुन सक्ने सम्भावना फेरि कमै देखिन्छ विगतको अभ्यासले हेर्दा। अर्कोतर्फ अनुदान पनि खासमा प्राइभेट सेक्टरलाई अलिकति स्पेस दिएर रोजगारी धेरै सिर्जना गरी विदेशमा जाने जो हाम्रो लर्को छ त्यसलाई चाहिँ घटाउने र गरिबी निवारणका कामहरू नेपालमै गर्न सकी स्वाधीन अर्थतन्त्रको जग बसाल्ने हिसाबले जाने भन्ने गत वर्षको बजेटको एउटा प्रिन्सिपल, पाँचवटा जुन हामीले प्रिन्सिपलहरू राखेका थियौँ त्यो प्रिन्सिपलको लाइनबाट ठ्याक्कै जानुपर्नेमा अब अहिले पनि पाँचवटै राख्नु भएको छ उहाँहरूले, प्राथमिकता चाहिँ छ फेरि त्यो सबै कुरा। तर त्यसलाई फेरि उता बजेटतिरको सम्बोधनपट्टिको हेर्दाखेरि एकदमै ठोस र कार्यान्वयन कार्ययोजनाको मोडालिटीसहित धेरै कुराहरू चाहिँ नआएको देखिन्छ। र कतिपय कुरा दुई तिहाईको सरकार भएको हुनाले यसले अझै रिस्क लिएर बजेटको साइज अझ बढाएर उत्पादन र रोजगारीमा कायापलट गर्ने गरी काम ल्याउन सक्थ्यो। प्राइभेट सेक्टरलाई अझ बलियोसँग स्थापित गर्न सक्ने किसिमको कार्ययोजना ल्याउन सक्थ्यो। क्यापिटल फ्लाइटलाई रोक्ने किसिमको कार्ययोजना ल्याउन सक्थ्यो। केही कुराहरू चाहिँ अलिकति अप्ठ्याराहरू पनि छन्, सजिलाहरू पनि छन्। मुख्य कुरा के हो भने आउनु यो प्रक्रिया अन्तर्गत आयो, बन्नु पनि प्रक्रिया अन्तर्गतै बन्यो। म आफै पनि रिसोर्स कमिटी अहिलेसम्म हेर्दाखेरि पुँजीगत खर्च हामी 40% को हाराहारीमा छ। अब 15-20 दिनमा कति खर्च होला अप्ठ्यारै छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने पुँजीगत खर्च हामी बढाउने भन्यौँ, यसपालिको बजेटले गरेको एउटा राम्रो चाहिँ के छ भने पुँजीगत खर्च झन्डै 2% बढेको आकारमा देखिन्छ। तर यसलाई कार्यान्वयन गराउन सकियो र एउटा राम्रो संस्कार बजेट जुन आधार चाहिँ र एउटा बेस चाहिँ निर्माण गर्न सकियो भने बजेटले राम्रै गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ।
ठिक छ। म एवं रीतिले डाक्टर विश्व गौतमजीलाई सकेसम्म छोटोमा नदोहोऱ्याउने गरी।
चाहिँ देखिएको छ। तर हामीले विगतमा के देख्यौँ भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर बढाउने भनेर धेरै कुराहरू गऱ्यौँ र धेरै जसो चाहिँ खरिद ऐनलाई चाहिँ हामीले पटक पटक चलाएका छौँ, तर पनि त्यहाँनिरबाट त्यो समस्या समाधान भएन। त्यस्तै दोस्रो कुरा हामीले रोजगारीमा चाहिँ धेरै वर्षदेखि मैले हेरिरहेको छु, हरेक प्लानमा छ भन्ने हो भने धेरै मन्त्रालयहरूले त्यही रोजगारी सिर्जनाको लागि फरक फरक आयोजना, फरक फरक कार्यक्रम लागू गरिरहेछन्, अनुदान त्यसै गरी गइरहेछ, तर त्यसको चाहिँ एकीकृतमा गएन। तेस्रो कुरा हामीले डिमान्ड बढाउने भन्ने त कुरा गऱ्यौँ, डिमान्ड बढाउनको लागि के के गर्ने भनेर 4-6वटा पोइन्टहरू यसरी आएका पनि छन्, जुन सुन्दाखेरि मलाई लाग्छ साह्रै नै राम्रो छ। मैले सकारात्मक रूपमा बजेट लिने हो भने त्यहाँ केही खोट देख्दिनँ, तर यो बजेट यदि कार्यान्वयन गर्न सकिएन भने अहिले हामीले खोट नदेखेको कुरा हुँदैन कि कार्यान्वयन नहुन साथै यसको त केही औचित्यै रहँदैन। त्यसैले हामीले यसलाई हेर्दाखेरि कार्यान्वयन गर्न योग्य कसरी हुन्छ, त्यसको लागि मेजर्स के हो, सरकार सबै कुरा आजको आजै समेटिन सकिँदैन भनेर पनि उपाध्यक्षज्यूले भन्नुभएको छ, त्यो कुरा नि हामी मान्छौँ। तर जुन समेटिए ती कुराहरूलाई यदि कार्यान्वयनमा लग्ने हो भने सायद यसले केही परिणाम दिन्छ। सिफ्टिङको कुरा पनि बजेटमा गरेको देखाएको थिएँ मैले, र जुन सङ्घीयताको मर्म अनुरूप 3 करोडभन्दा तलका टुक्रे आयोजनाहरूलाई सङ्घीयताबाट माथिबाट नगर्ने भन्ने कुरा स्वागत योग्य छ। तर हामीले विगतदेखि यो राष्ट्रिय गौरवको आयोजनाहरू भनेर धेरै कुराहरू गऱ्यौँ, हरेक पटक बजेट पनि गऱ्यौँ, तर के त भन्दा त्यसलाई पुग्ने गरी दियौँ कि दिएनौँ। एउटा पोजिटिभ रूपमा चाहिँ जस्तो फास्ट ट्र्याकको कुरा या यो चाहिँ 2 वर्ष दुई आर्थिक वर्षभित्र सिद्ध्याउने, यो चाहिँ यही वर्ष सिद्ध्याउने भन्ने कुराहरू गरेको हुनाले त्यसबाट यदि विश्वस्त हुन सकियो, उहाँहरूले थाम्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरूलाई चित्त बुझाएर यो हामीले गरेकै हो, योभन्दा तलको अब हामी गर्दैनौँ भनेर पोलिटिकलदेखि लिएर हरेक कुराले आउने प्रेसरलाई थेगेर यदि त्यसरी लान सकियो भने पनि त्यो पनि राम्रो हुन्छ। र सँगसँगै रिफर्मको कुरालाई चाहे त्यो वित्तीय क्षेत्रको भनियोस्, चाहे इकोनोमिक रिफर्मको कुरा होस्, चाहे त्यो लिबरलाइजेसनको कुरा होस्, हामी कतै न कतै विगतमा एउटा नीतिमा अगाडि बढ्छौँ, 2-4 वर्ष त्यो काम गर्छौँ, फेरि त्यसपछि कतै न कतै अलिअलि अल्मलिन्छौँ। यिनी सरकारहरू हामीले देखिरहेछौँ, हरेक पटक सरकार बन्दाखेरि उहाँहरूकै आफ्नै रूपमा चाहिँ उहाँहरू अडिग भएर बस्न सक्नुभएको देखिँदैन। निजीकरण अथवा जुन उदारीकरणको कुरा यो पटक बजेटमा अलिक फरक भाषामा आएको मैले देखेको छु है। अब हजुरहरूले पनि त्यो कुरा याद गर्नु होला। तर त्यसलाई त्यो लागू त गर्नै पर्छ, तर के हो भन्दाखेरि राम्रो संस्था जुन राम्रो छ त्यो चाहिँ हामीले निजीकरण गर्ने, जुन चाहिँ नराम्रो छ त्यो संस्था कसरी निजीकरण गर्ने भनेर हामी यो दोधारमा चाहिँ बसिरहेको हुनाले सायद यसले पनि परिणाम ल्याउन गाह्रो हुन्छ। हामी भनौँ न फ्याक्ट बेस भएर, डेटा बेस भएर अगाडि बढाउनुपर्छ। यो कुराहरू भएको छ, यही अनुसारका काम हुनु पर्यो। एसेट म्यानेजमेन्ट कम्पनी भनेर मात्र भएर ठ्याक्कै खोल्नु पर्यो। त्यस्तै हरेक कुराहरू गरियो भने सायद हामी राम्रो कुरा पुग्न सक्छौँ।
हस् हस्, म यसपछि यसै पेरिफेरीमा आफ्नो एप्रोच राख्नको लागि डाक्टर सञ्जय शर्माजीलाई, सञ्जय आचार्यजीलाई अनुरोध गर्दछु।
Thank you.
हस्, धन्यवाद। कार्यक्रमका सभापतिज्यू लगायत सबै डाक्टर साहबहरूलाई सम्बोधन ठाउँमा राखेँ। अब बजेटको बारेमा सरस्वती हेर्नु पर्दाखेरि मैले के देख्छु भने बजेटका केही सकारात्मक पक्षहरू पनि छन् र बजेटका धेरै कमजोरीहरू पनि छन्। सकारात्मक पक्ष भनेको के हो, पहिला हामीले बजेटको निर्माणको प्रक्रियालाई हेर्ने हो भने बजेटका सिद्धान्त र प्राथमिकता तय भएपछि बजेट निर्माणको चाहिँ प्रक्रिया सुरु हुन्छ। हामीले विगतका केही वर्षदेखिको बजेट निर्माणको प्रक्रियामा सरकारले लिएका नीतिहरू, नीतिगत प्रयासहरू, त्यसका चाहिँ पारामिटरहरू हेऱ्यौँ भने त्यति ठुलो परिवर्तन दिने किसिमको बजेट यो छैन। यो सुधारवादी चरित्रको बजेट हो। यो परिवर्तन धेरै ठुलो परिवर्तन लिएर आउने हैसियत राख्ने बजेट चाहिँ होइन। सिद्धान्त र प्राथमिकता हेर्ने भने 7वटा बजेटका सिद्धान्तहरू छन् र 25वटा प्राथमिकताहरू छन्। त्यसमा दुई तिनवटा कुराहरूमा मात्रै केही परिवर्तनको आभास हुन्छ, नत्र भने त्यो पुरानै ढर्रामा यो बजेट पनि निर्माण भएको छ। यति हुँदाहुँदै पनि बजेटमा का केही आकर्षणहरू नभएका होइनन्। बजेटमा के छ राम्रो पक्ष भने हामीले भू उपयोगको नीति चाहिँ नि एउटा अलिकति वैज्ञानिक ढङ्गले लिन खोजेको जस्तो चाहिँ नि सङ्केत चाहिँ आउँछ। किनभने हामी कहाँ करिब 40,000 हेक्टर खेतीयोग्य जमिन छ, 28,000 हेक्टर चाहिँ नि उपयोगमा आएको छ, एक तिहाई जमिन चाहिँ नि बाँझो भएर गएको छ। अब त्यो हामीसँग भएको साधन र स्रोतलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा एउटा भूमि ब्याङ्कको कन्सेप्ट, म त यो नयाँ नौलो होइन, 3 वर्ष अगाडि के बजेट स्पिचमा पनि आएको थियो, परीक्षणको रूपमा एउटा दुईटा स्थानीय तहमा सरकारले लागू पनि गरेको हो, तर त्यसपछि न त्यसको अनुभव चाहिँ सेयर गरिएको छ, खालि त्यसलाई स्केल अप गरेर 100वटा स्थानीय निकायमा लैजाने भनिएको त छ, तर यसलाई यदि कार्यान्वयन गर्न सकिएको खण्डमा यो एउटा राम्रो परिवर्तन चाहिँ बजेटले ल्याउन सक्छ। दोस्रो भनेको बजेटले हाम्रो पुँजीगत खर्चभन्दा वित्त व्यवस्थापनमा बढी खर्च हुने प्रवृत्ति 2 वर्ष अगाडिदेखि सुरु भएको छ र त्यसलाई करेक्सन गर्नको लागि अलिकति जमर्को गरेछ। हुन त 2 देखि 20% हाराहारी छ, तैपनि पुँजीगत खर्च वित्त व्यवस्थापनभन्दा अलिकति बढी राखेर हाम्रो नीतिगत प्रयास चाहिँ यतापट्टि छ है भन्ने एउटा सङ्केत चाहिँ दिन खोजेको छ। यसैलाई हामीले बढाउँदै सुधार गर्दै गयौँ भने यसलाई हामीले लक्षित स्तरसम्म चाहिँ पुर्याउन सक्छौँ। आगामी वर्षहरूमा यही ढङ्गले सुधार हुँदै गयो भने बजेटले केही राम्रा परिणामहरू चाहिँ ल्याउन सक्छ। तेस्रो पक्ष भनेको हाम्रो सहरहरू बढी प्रदूषित भए अनि त्यसपछि हामीले इन्भाइरोमेन्टल स्ट्यान्डर्डहरू मेन्टेन गर्न पनि गाह्रो भयो, रोजगारीहरू चाहिँ नि ग्रामीण केन्द्रित भएनन्, आर्थिक वृद्धि दर देखिएको छ तर त्यो रोजगारी सिर्जनामा त्यो ट्रान्सलेट भइरहेको स्थिति छैन। त्यस हिसाबले गर्दा ग्रामीण अर्थतन्त्र उकास्नको लागि पनि हामीले बजार केन्द्रित उद्योगहरूलाई वातावरण प्रदूषणको हिसाबले पनि र रोजगारी सिर्जनाको हिसाबले पनि सहरभन्दा बाहिर लैजाने भन्ने एउटा प्रयास चाहिँ नि एउटा नीतिगत प्रयास चाहिँ गर्न खोजेको छ। तर कुन ढङ्गले कुन रणनीति लिएर लैजाने हो भन्ने सन्दर्भमा बजेट प्रष्ट चाहिँ छैन, तर केही एउटा चाहिँ नि सुधारात्मक बाटो चाहिँ बजेटले लिन खोजेको देखिन्छ। यति हुँदाहुँदै पनि बजेटका धेरै कमजोरीहरू छन्। बजेटका कमजोरीहरू हेर्दा के हो भने यो परम्परागत बजेटभन्दा खासै टाढा छैन। न हाम्रो चाहिँ नि प्रक्षेपण गरेको राजस्व हामीले सङ्कलन गर्न सक्छौँ, न हामीले त्यो खर्च गर्न सक्ने क्षमता नै बढाउन सक्छौँ। राजस्वको लक्ष्य पनि मिट हुँदैन यो खर्चको लक्ष्य पनि मिट हुँदैन। फेरि हामी अहिले के यो अहिले जुन 18 खर्बको 18.5 खर्बको बजेट लिएर आएपछि हामी माघमा गएपछि चाहिँ मध्यावधि समीक्षा गरेर 2 खर्ब झारियो तल। त्योभन्दा अघिल्लो साल पनि त्यस्तै भएको थियो। सरकारले राजस्व त्यो उठाउन पनि सक्दैन, खर्च गर्न पनि सक्दैन भन्ने जान्दा जान्दै पनि फेरि गत सालको भन्दा बजेट चाहिँ माथिल्लै फिगरको आउनुपर्छ भन्ने एउटा चाहिँ मनोविज्ञानले चाहिँ बजेट निर्माणमा काम गरेको छ। त्यसले गर्दाखेरि 19.5 खर्बको बजेट चाहिँ फेरि घोषणा गरियो। त्यस कारणले यो लक्ष्य चाहिँ भेट्न चाहिँ सकिँदैन। फेरि हेरिरहनुहोस्, म माघमा गएपछि यसको समीक्षा हुन्छ र फेरि स्केल डाउन हुन्छ। त्यस हिसाबले गर्दाखेरि अब यो हाम्रो अब खर्चको प्रवृत्ति हेरौँ। खर्च हामीले उत्पादनशील क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्नु पर्यो, युवाहरूलाई चाहिँ नि हाम्रै मुलुकमा चाहिँ भविष्य छ भन्ने किसिमको मेसेज दिनु पर्यो, त्यसपछि हाम्रा साधन र स्रोतहरू उपयोगमा आउनु पर्यो भन्ने एकदम कर्णप्रिय उद्देश्यहरू चाहिँ नि हाम्रो बजेटभित्र छरपष्ट रूपबाट जहाँ पनि भेटिन्छ। अब खर्च गर्ने सवालमा हेर्ने हो भने हामीले हाम्रो खर्चको प्रायोरिटी के कस्तो थियो र हाम्रो अनुभव के भयो भन्ने कुरो किसिमको कुनै समीक्षा नै नगरिकन फेरि अर्को प्रस्तावहरू गर्न थाल्छ। किनभने गत सालको अनुभवको आधारमा बजेट निर्माणको प्रक्रिया अगाडि बढ्यो भने ती कमजोरीहरू फेरि आउँदैनन्, सुधारिँदै जान्छन्। हामी प्रत्येक साल शून्यबाट सुरु गर्छौँ फेरि। त्यस कारणले गर्दाखेरि बजेट निर्माणको प्रक्रिया समीक्षा नगरिकन जब सुरु हुन्छ फेरि उही नै कथा चाहिँ दोहोरिन्छ। यो प्रक्रियागत कमजोरी चाहिँ हामीले सुधार गर्नुपर्छ। र अर्को हामीले खर्च गर्नु, हाम्रो खर्च ठुलो छ। खर्च हेर्ने हो भने अहिले हाम्रो चाहिँ वास्तवमा 30% कुल गार्हस्थ उत्पादनको झन्डै 30%को बजेट सरकारले ल्याउने गरेको छ। त्यो आकारमा सानो चाहिँ होइन, आकार ठिकै हो। विकासशील राष्ट्रहरूमा सरकारको राजस्व परिचालनको क्षमता नै कमजोर छ। त्यस हिसाबले हाम्रो खर्च कसरी उत्पादनशील हुन सकेन, खर्च कसरी रिटर्न दिन सकेन खर्चले भन्ने कुरो महत्त्वपूर्ण हो। त्यस हिसाबले गर्दाखेरि खर्चको पुरै रिस्ट्रक्चरिङ नगरिकन, अनावश्यक खर्च कटौती नगरिकन हामीले भएको राजस्वबाट उच्च प्रतिफल ल्याउने मेकानिजम हामीले डेभलप नगरिकन बजेटमा दीर्घकालीन सुधार चाहिँ हुँदैन। यस हिसाबले गर्दाखेरि अब बजेटमा सुधार गर्नुपर्ने कुरो के छ त? हामीले राजस्वको पक्षबाट पनि हेर्नु पर्यो, खर्चको पक्षबाट पनि हेर्नु पर्यो। खर्चमा नियमित खर्चमा बढी चाप भइरहेको छ, नियमित खर्च घटाउन सक्ने सम्भावनाहरू कहाँ छन्? हामी वित्तीय सङ्घीयतामा गइसकेका छौँ। प्रदेशमा चाहिँ यति धेरै मन्त्रालयहरू किन चाहियो, केन्द्रमा किन सङ्घीय लेभलमा यति धेरै मन्त्रालय किन चाहियो? हामीले 4-5 वटा अर्थ, गृह, परराष्ट्र, रक्षा जस्ता केही केन्द्र सरकारले हेर्नुपर्ने दायित्वमा रहेका चाहिँ मन्त्रालयहरूलाई केन्द्रमा राखेर अरू विकास निर्माणका सबै हामीले प्रदेशतिर सार्न सक्यौँ भने सङ्घीय सरकारको खर्च पनि घटेर जान्छ र नियमित खर्चमा परेको चाप चाहिँ कम हुन्छ। अर्को चाहिँ हाम्रो सामाजिक सुरक्षा खर्च। सामाजिक सुरक्षा यति भयावह भइसक्यो कि कुल गार्हस्थ उत्पादनको 4% चाहिँ सामाजिक सुरक्षामा लागेको छ। कुल बजेटको 12-13%, करिब 15-16% र नियमित खर्चको चाहिँ नि 20% जस्तो हाम्रो चाहिँ नि सामाजिक सुरक्षामा खर्च हुन्छ। त्यस कारण यो अलार्मिङ फिगर हो। यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ नि हामीले अहिलेसम्म ल्याउन सकेका छैनौँ।
म अर्को
यसमा सुधार गर्नुपर्छ। र अब राजस्वको तर्फबाट हेर्दाखेरि करका उत्पादकत्व बढाउनुपर्छ भने करका उत्पादकत्व बढाउने पक्षमा केही काम गरेको भए अलिकति नयाँ मेसेज आउँथ्यो, त्यो आएको छैन।
मध्यमा जान्छु पछि अर्को राउन्डमा।
गर्नुपर्ने कामहरू यतापट्टि धेरै छन्।
रासोकबाट हामी पछि जाउँला, धन्यवाद। म यसपछि छोटै एवं रीतिले टेन्टेटिभ त्यही टाइमभित्र रहेर डाक्टर प्रदीप पन्थीलाई अनुरोध गर्छु।
डाक्टर पौडेल, कति छ टाइम मलाई? 3 मिनट?
त्यही 3 देखि 5 मिनट, not more than 5 हो, अलिकति ध्यान।
ओके, नमस्ते। म विगत 12.5 वर्ष जापानमा बसेको भएर म चाहिँ 3 मिनटभित्रै सकाउने प्रयास गर्नेछु। म ब्रिफली जान्छु। पहिला डिस्क्लेमर, आज मैले बोलेका केही विषयहरू म अहिले आबद्ध भएको संस्थान नीति अनुसन्धान प्रतिष्ठान पोलिसी रिसर्च इन्स्टिट्युटको आधिकारिक विषयवस्तुभन्दा बाहिर गएर बोलिनेछन्, त्यसलाई मेरा व्यक्तिगत धारणाका रूपमा लिनुहुन अनुरोध गर्दछु। दोस्रो कुरा, मेरो नाम प्रदीप पन्थी, I'm a macro economist. म चाहिँ अहिले पोलिसी रिसर्च इन्स्टिट्युटमा एज एन रिसर्च फेलो काम गर्दैछु र नेपाल सरकारसँग आबद्ध भएको आज ठ्याक्कै मेरो 60 दिन भयो। अब तपाईँहरूलाई म यो बजेट कस्तो बेलामा आएको छ भनेर म तपाईँलाई थोरै इन्टरनेसनल इकोनोमिक्सको एउटा रिसर्चको हिसाबले चाहिँ म हाइलाइट गर्न चाहन्छु। अहिले geopolitical tensions, war between two countries अनि त्यसपछि गएर सेल्फ सेन्ट्रिक तपाईँको चाहिने पोलिसिजहरू जुन मेजर इकोनोमिक्सबाट आएको छ, त्यसले गर्दाखेरि चाहिँ म म्याक्रो इकोनोमिक्स र इन्टरनेसनल फाइनेन्समा रिसर्च गरेको नाताले म के चाहिँ भन्छु भने हाम्रो श्रेष्ठ सरले प्रस्तुत गर्नुभयो एउटा इकोनोमिक रिफर्मको आयोगले काम गरिसकेपछिको पहिलो बजेटको रूपमा मैले यसलाई लिएको थिएँ र म आफूले पनि इभ्यालुएट गरेको थिएँ कि इकोनोमिक रिफर्ममा भएका कतिपय कुराहरू चाहिँ नि बजेटले क्याच गर्यो त भन्ने कुरा सम्बन्ध थियो।
प्रकाश सरले यसमा धेरै हाइलाइट गरिसक्नुभयो। म चाहिँ अलिकति ब्युरोक्रेटिक फिचरले चाहिँ यसलाई के हेर्न चाहन्छु भने नेपाल जस्तो रिफर्म आयोगले गरेको कामहरू यो वर्ष तत्काल चाहिँ नि आउनुपर्ने, पहिलो वर्ष नै थोरै आइसकेपछि दोस्रो तेस्रो चौथो पाँचौँ वर्षमा अटोमेटिकली थोरै आउँछ भन्नेमा चाहिँ म ढुक्क छु। नेपालको कम्तीमा पनि सिभिल जुन हाम्रो पब्लिक सेक्टर छ, ब्युरोक्रेटिक चाहिने जुन प्रक्रियाहरू छ त्यसले चाहिँ ढिला सुस्ती हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, अब रिफर्म चाहिँ के थियो त, अब नेपालको मेजर स्ट्रक्चरल इस्युज चाहिँ के हो त भन्ने कुराबाट हामीले चाहिँ बजेटलाई हेऱ्यो भने हामीसँग म्यासिभ लेभलमा हामीसँग इम्प्लोइमेन्ट जेनेरेसन गर्ने क्यापासिटी छैन, इन्डस्ट्रियल आउटपुटहरू हाम्रो घटेको छ, सेयर अफ एग्रिकल्चर चाहिँ डिक्लाइनिङ कन्डिसनमा छ, त्यसबाट एक्जिट भएको इम्प्लोइमेन्ट ह्युमन रिसोर्सलाई हामीले इन्डस्ट्रीमा पुल गर्नुपर्ने थियो, हामीले त्यो गर्न सकिरहेका छैनौँ। Remittance to consumption, consumption to import and import to trade डेफिसिटको जुन नेक्सस छ त्यसबाट पनि हामीले अलिकति एक्जिट हुनुपर्नेछ। त्यो प्याटर्नबाट हेऱ्यो भने चाहिँ नि अहिलेको बजेट जुन टेन्टेटिभली तपाईँको 19 खर्ब 64 अर्ब रुपियाँको आएको छ, यसमा 5% गएको वर्षभन्दा 5% बढी भनेर आएको छ। अर्थमन्त्रीको अथवा अर्थ मन्त्रालयले बनाएको यो बजेटलाई मैले इन्टरनेसनल सिनारीबाट हेऱ्यो भने अलिकति प्रेसर चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। जस्तो फाइनेन्सिङको पोर्सन चाहिँ अलमोस्ट इक्वल टु क्यापिटल एक्सपेन्डिचरको रूपमा चाहिँ गएको छ 20-20% हिसाबले। दोस्रो कुरा अर्को राजस्वमा आम्दानी, आन्तरिक आम्दानीको जुन स्रोतहरू छ त्यसलाई चाहिँ दिगो बनाउन नसकिएको र एउटै सेक्टरमा इम्पोर्ट बेस्ड हाम्रो जुन रेभेन्यू जेनेरेसनको हाम्रो जुन प्याटर्न छ त्यो पनि एउटा ठुलो।
डाक्टर प्रदीप चाहिँ एक्ज्याक्टली अन टाइम, अरू तिनजना सरहरूको स्लाइटली 1.5-2 मिनट 2.5 मिनटसम्म मिचिएको छ। अहिले अब उपरान्त चाहिँ त्यो छुट दिइने छैन सकभर है। यसबाट मैले तिनवटा कुरा तपाईँहरूलाई की म्यासेजको रूपमा राख्न चाहेँ। पहिलो चाहिँ यसरी हेर्दाखेरि बजेटको आकारको हिसाबले हाम्रो 24.01 जस्तो 24.1 जस्तो पर्सेन्ट टोटल जिडिपीको बजेट छ। त्यो साउथ एसियन कन्ट्रीहरूको प्र्याक्टिसमा ठुलो भन्न मिल्दैन भन्ने म्यासेज हो। त्यो हिसाबले युकेको हेर्दा एराउन्ड 40% एबोभ छ, इन्डियाको एराउन्ड 19-20% छ, चाइनाको अलि बढी छ। डिपेन्ड्स अन the policy, कस्तो खालको सिटमा लाने भन्ने कुरा हो। र म्याक्रो पर्सपेक्टिभबाट पोलिसी डिपार्चर भएन भन्ने कुरा डाक्टर पन्थीले पनि राख्नुभयो, अरू अरूको पनि मोरलेस त्यही छ। र की म्यासेज चाहिँ के हो भने बजेटले आशा जगाउन त धेरै पटक जगाइयो, अब विश्वास जगाउनुपर्छ। त्यो विश्वास जगाउने आधार के हो भन्दा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आधार हो। कार्यान्वयन हुँदै गयो भने यसले विश्वास जगाउँदै जान्छ, नभए भोल्युम चाहिँ सुन्निँदै जान्छ, कार्यान्वयन कम हुँदै जान्छ, मान्छेले बजेट भाषण सुन्न पनि छोड्छ। त्यो कहीँनिर छ भन्ने कुरा करिब करिब यो एक सबैको सहमति जस्तो देख्छु मैले यो कुरा है। यहाँहरूलाई पनि सम्भवतः त्यसैको वरिपरि उभिनुपर्छ होला भन्ने एउटा। अब मैले दोस्रो राउन्डमा देशले ठुलो खर्च गरेर निकै मेहनत गरेर 16औं पञ्चवर्षीय योजना राष्ट्रिय योजना आयोगले लिएको छ र राष्ट्रिय योजना आयोगकै माननीयले बजेटको बारेमा हाइलाइट गर्दाखेरि 16औं योजना प्रमुख हुनुपर्थ्यो कि एउटा निश्चित समयको लागि 1.5, 2, 3 महिना समिति समय दिएर बनाइएको एउटा प्रतिवेदनमा आधारित भएर जानुपर्छ। किन भन्दा 16औं योजना त हामीले देशभरि घुमेर करिब करिब 1 लाख मान्छे कङ्ग्रेस प्लस माओवादी प्लस अरू साना दलहरूको नेतृत्वमा सरकार भएर आयोजनाहरू योजना सुरु गऱ्यौँ हामीले। धन्य एक वर्ष जति पछि अन्तिमको 3 महिना चाहिँ नेकपा एमाले पनि सरकारमा सामेल भइसकेपछि नेपाली कङ्ग्रेससँग सम्बद्ध साथीहरूले सिग्नेचर गर्न पाउनु भएन, काम सबै गर्नुभएको थियो। एमालेको साथीहरूले लास्टमा परेको हुनाले अलिअलि काम पनि गर्न पाउनुभयो, त्यो योजनामा सिग्नेचर पनि गर्न पाउनुभयो। भनेपछि प्रक्रान्तले यो के थियो त साझा दस्तावेज थियो र त्यहाँ डिटेल एक्सर्साइज गरिएको हुनाले योजनाले बजेट गाइड गर्नु पर्थ्यो कि एउटा समितिको प्रतिवेदनले बजेटलाई गाइड गर्नु पर्थ्यो भन्ने प्रश्न चाहिँ छ। यो मेरो व्यक्तिगत प्रश्न भएको हुनाले म यहाँहरूबाट भ्यालिडिटी खोजेँ। तपाईँले के ठान्नुहुन्छ 30 सेकेन्डमा भनिदिए पुग्छ। यो उहाँहरूलाई पनि करेक्सन गर्ने बाटो बनोस् अबका दिनका लागि भन्ने हिसाबले मैले कुरा राख्नु खोजेँ। अब यो मेरो है।
र त्यो सपनाहरू कति कार्यान्वयन योग्य हुन्छन्, कति कार्यान्वयन योग्य नहुन पनि सक्छन्, तर सपना देख्ने छुट चाहिँ हुन्छ। त्यो सपनालाई भ्यालिडिटेसन गर्नको लागि हामी फेरि प्रक्षेपण पनि गर्छौँ स्रोतहरूको।
होइन, मैले यहाँनिर यहाँलाई सोध्न खोजेको प्रश्न के हो भने पञ्चवर्षीय योजनाले बजेट गाइड गर्ने हो कि वा अरू कुनैबाट गाइडेड हुने हो?
आउँदैछ होइन, स्रोतको एकछिन,
मैले यति मात्र सोध्नु खोजेको, सिद्धान्तको कुरा मात्रै हो मैले भनेको।
स्रोतको प्रक्षेपण पनि गर्छौँ र प्रक्षेपण गरिसकेपछि एउटा लङ टर्म भिजन बनायो भने 25 वर्षको होला, 5वटा योजना होला, तिनीहरूले त्यहाँ पुग्ने यसरी भनेर बाटो बनाएको हुन्छ। 5 वर्ष आवधिक योजना बनायो भने हरेक वर्षमा के के गर्ने भनेर त्यहाँ चाहिँ नीति, कार्यक्रम, स्ट्राटेजी, मेन फोकस केमा गर्ने भन्ने पनि हुन्छ। त्यसलाई बजेट कति लाग्छ, कहाँबाट ल्याउने र कुन सेक्टरले कति रिजल्ट निकाल्ने। जस्तो हाम्रो 7.1% को ग्रोथ हामीले एभरेजमा 16औं आवधिक योजनाबाट लिने भनेका छौँ भने यो वर्ष हामी 6.7% को हासिल गर्नै पर्छ भनेका छौँ। गत वर्ष हामीले 6% भनेका थियौँ र त्यही अनुसारले हामीले आकलन पनि गरेका छौँ स्रोतको। त्यसैले हामीले वार्षिक बजेट कार्यक्रम नीति भनेको कुनै पनि आवधिक योजनाले गाइडेड डकुमेन्ट हो, त्यहाँबाट बाहिर डिरेल हुनै पाइँदैन। तर कतिपय अमूर्त चिजहरू त्यहाँ योजनामा विस लिस्टको मात्रै हिसाबले राखिएको छ भने त्यसलाई भ्यालिडेटेसन गर्नको लागि चाहिँ इभिडेन्स बेस्ड पोलिसी बनाउने भन्दाखेरि के के रिसर्च आरएनडीबाट आएका रिजल्टलाई पनि आधार बनाएर गर्न सकिन्छ। तर ओभरअल बजेटै चाहिँ एउटा कुनै डकुमेन्टको आधारमा मात्र लेख्ने भन्ने कुरा चाहिँ असम्भव छ।
ठिक छ डाक्टर साहब, यो छुट्टै यस र नो भन्दा पनि एटिट्युड बुझाउन खोजेको हो कि मैले त्योभन्दा धेरै फरक व्याख्या गर्न खोज्दैन।
होइन, मैले छोटै भन्छु। पहिलो कुरा त आवधिक योजनाले गाइड गर्नै पर्छ, there is no option, alternative option केही पनि छैन।
exactly
तर यसमा चाहिँ के भन्दाखेरि यदि देशको यथार्थलाई हेरेर जुन अध्ययन गरिएको थियो त्यसका चाहिँ सर्टेन कुरा पर्यो भन्नुको मतलब फेरि यो सबै गाइडभन्दा बाहिर गयो, योजनाभन्दा बाहिर गयो भन्ने होइन। अब यसलाई हामीले बुँदागत रूपमा विश्लेषण गर्दा कति हुन्छ मैले ठ्याक्कै गरिसकेका छैन। यहाँलाई मैले यो अनुरोध गर्न चाहेँ सबैजनालाई, किनभने मैले कति योजनाको कुन कुन कुरालाई कसरी लियो भनेर सबै यथार्थ अध्ययन गरिएको छैन, विश्लेषण गरेर भन्न सकिएला। तर त्यसमा चाहिँ गाइड योजनाले नै गर्ने हो र यस्ता प्रतिवेदनहरूले चाहिँ त्यसलाई चाहिँ थप समृद्ध रूपमा लान मद्दत गर्छ।
सपोर्ट गर्नु। ठिक।
Thank you.
Doctor Sanjay public फाइनेन्सको professor पनि भएको हुनाले अलिकति त्यहाँ सिद्धान्तको कुरो पनि आयो।
सामान्यतया मलाई के लाग्छ भने अब दुईटै सरकारका आधिकारिक डकुमेन्ट हुन्, पञ्चवर्षीय योजना भनौँ अनि सरकारको वार्षिक बजेट भनौँ। तर पञ्चवर्षीय योजनाको त्यो पहिलो वर्षको काम सबै चाहिँ नि वार्षिक योजनामा एकाकार भएर जानुपर्छ भन्नुभन्दा पनि त्यो पक्ष रहँदा रहँदै पनि बजेटले तत्कालका धेरै आवश्यकताहरू पुरा गर्नुपर्ने स्थिति हुन्छ। त्यस हिसाबले गर्दाखेरि हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भने बजेटले 5 वर्षको योजनाहरूको सफल कार्यान्वयन गर्ने सन्दर्भमा कति भाग त्यो बजेटमा सम्मिलित लिएर बजेटले समेटेर लिएर जानुपर्छ भन्ने कुरो त हुँदै हो। त्यस साथसाथै बजेटले तत्काल मुलुकले सामना गर्नु परेका आर्थिक स्थितिहरू जे छन् त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले केही थप कुराहरू समेट्नुपर्छ र प्लानिङ डकुमेन्टसँग डिबेट हुन चाहिँ हुँदैन भन्ने मात्रै जस्तो लाग्छ मलाई।
ठिक छ। डाक्टर पन्थी छुट्टै केही छ भने भन्नु नभए एटिट्युड भन्दा
यसमा चाहिँ मेरो छुट्टै होइन, फन्डामेन्टल्ली धेरै नै छुट्टै चाहिँ एन्सर छ है। म तपाईँलाई स्पष्ट पार्छु। राष्ट्रिय योजना आयोगले काम गर्न थालेको 70 वर्ष भयो। यो योजना आयोग हो, यो नीति आयोग होइन। यसले नीति बनाउँथ्यो, योजना बनाउँथ्यो, उद्देश्य निर्माण गर्थ्यो, आफ्नै प्लानिङ गर्थ्यो, एक्जिक्युटिभ रोल्स पनि थियो, संवैधानिक आयोग पनि हो। यसको 70 वर्षको इतिहास छ। तर देशले विगत 3-4 दशकसम्म चाहिँ आर्थिक वृद्धि हासिल गरेको चाहिँ नि हामीले 4%को सरदर ग्रोथ हो। इकोनोमिक रिफर्म आयोग चाहिँ किन गठन गरियो, त्यसको पोलिटिकल अर्को चाहिँ एजेन्डा के हो भन्दा विगतका दशकहरूमा एक डेढ दशकहरूमा भएका कमी कमजोरीहरूलाई ब्रेक गर्नको लागि गरिएको, स्ट्रक्चरल ब्रेक ल्याउनको लागि गरिएको।
प्याराडाइम सिफ्ट ल्याउनको लागि एक हिसाबले।
अब तपाईँले मलाई यस र नोको एन्सर खोज्नुभयो, यस र नोको म एन्सर चाहिँ दिँदैन। तर योजना आयोगकै आधार, पञ्चवर्षीय योजनाकै आधारमा बन्नुपर्छ भन्यो भने 60% चाहिँ म होइन भन्छु, 40% चाहिँ दिन सक्नुहुन्छ तपाईँले। तर जब रिफर्म आयोग सेट गरिसकेपछि थुप्रो इकोनोमिस्टहरूलाई राखेर बनाइएको डकुमेन्टबाट स्ट्रक्चरल सिफ्टका लागि सिफारिसहरू आइसकेपछि त्यो सिफ्टका सीमित बुँदाहरू मात्रै पहिलो बजेटमा पर्छ भनेपछि ब्युरोक्रेसी चाहिँ अलि हाबी भएको, सचिवहरूले चाहिँ अलिकति कुरा नसुन्नु भएको हो कि भन्ने चाहिँ प्रष्ट झल्किन्छ।
ठिक छ,
यसमा मेरो विमति चाहिँ नि फन्डामेन्टली प्रिन्सिपल्ली के हो भने country should be guided by policy, not from plan, and then first policy comes and then plan will emerge. मेरो चाहिँ यसमा फन्डामेन्टल विमति छ, कहाँ कि 60-40%।
ठिक छ। यसमा ठिक छ, यसमा चाहिँ पर्सेन्टको कुरै होइन, मूलत गाइडिङ प्रिन्सिपल, गाइडिङ डकुमेन्टको हिसाबले के हो भन्ने मात्रै हामीले प्रश्न खोजेको हो। मूलत पोलिसी डिपार्चर गर्ने सन्दर्भमा रिफर्महरू आवश्यक छ, रिफर्म कमिसनहरू चाहिन्छ। तर ती कमिसनले दिएका कुराहरूलाई पोलिसी प्याराडाइम सिफ्ट कतिको ल्याउन सकियो त्यो चाहिँ मूल्याङ्कनको विषय हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ सबैको सार चाहिँ त्यही थियो। तर largely guided by the long term plan होइन, तर विशेष परिस्थितिमा शक्तिको आधारमा प्याराडाइम सिफ्ट ल्याउन सकिन्छ भने होइन भन्ने हिसाबले सरकारले सोचेको हुनुपर्छ, त्यसलाई त्यही ढङ्गले लागू गर्दा ठिकै हुन्छ भन्ने चाहिँ एउटा ठुलो जिज्ञासा हामी सबैको थियो, त्यो पनि अब एक हिसाबले क्लियर भयो भन्ने लाग्छ।
अझै दुई राउन्ड दिन्छु यहाँहरूलाई, छोटो छोटो नै हुन्छ, त्यो लामो चाहिँ हुँदैन। एउटा चाहिँ हामीले प्रस्ताएको सबभन्दा चुनौती के हो भने रेभेन्यू कलेक्सन हुन्न भन्ने हो। त्यो रेभेन्यू कलेक्सन भयो भने बजेटप्रतिको विश्वास बढ्छ, किनकि कार्यान्वयन गर्न सक्छ। थैली बढायो भने खर्च गर्न सकिन्छ, विश्वास बढ्छ। थैली बढाइएन भने कुरा मात्रै हुन्छ, काम हुँदैन। भनेपछि रेभेन्यू बढाउनलाई हामी कहाँ जान पर्थ्यो? एउटा दुईवटा बुँदागत रूपमा अर्कोचोटिको लागि सम्भवतः अरू साथीहरू कहीँ न कहीँ कहीँबाट न कहीँबाट त्यो बजेटको बारेमा सामेल हुन सक्ने स्थिति पनि बन्न सक्ला, वा कन्सल्टेन्टको रूपमा काम गर्न सक्ने स्थिति बन्ला, वा केही भएन भने कुनै पत्रिकामा वा सोसियल मिडियामा लेखेर आफ्ना विचार राखेर पनि झकझगाउने विषय त बन्न सक्ला। त्यो हिसाबले भन्दाखेरि रेभेन्यू कलेक्सनमा सरकार कहाँनिर चुकेको छ अथवा दह्रो पो छ कि, त्यो हिसाबले अलिकति कुरा म डाक्टर पन्थीबाट सुरु गर्न चाहेँ यो पटकको रोल चाहिँ।
ओके
यसलाई पनि एक मिनटको हाराहारीमै सकाउँ है, अर्को राउन्डमा जानु।
ओके, हामीले चाहिँ नि यहाँ भएको हलमा भन्नुभएको म्याक्सिमम् विद्वतहरूले चाहिँ नि नेपालको इकोनोमीलाई चाहिँ धेरै बुझ्नुहुन्छ, त्यो चाहिँ 100% चाहिँ हो। धेरै वर्ष यहीँ बस्नु भएको छ, यहीँको इकोनोमीको बारेमा भन्नुभएको छ। रेभेन्यू जेनेरेसनको हिसाबले वर्ल्ड डेभलपमेन्ट इन्डिकेटर्समा एउटा इन्डेक्स छ, गभर्मेन्ट रेभेन्यू टु जिडिपी भन्ने छ। यो देशको कम्तीमा पनि गभर्मेन्ट रेभेन्यू टु जिडिपी कम्तीमा पनि 19-20% छ। I was comparing that statistics to most of the developed countries, developing countries, middle income countries and low income countries. Nepal कुनै पनि डेभलप्ड कन्ट्रिजको लेभलमा पुगेको छैन। कि त हाम्रो जिडिपीको बेसै कम छ भन्नु पर्यो, कि चाहिँ हाम्रो रेभेन्यू अलि बढी नै हामीले लिएको छौँ भन्नु पर्यो। रेभेन्यू कम भयो भनेर म चाहिँ नि मान्दैन। जिडिपीको बेसमा रेभेन्यू सिग्निफिकेन्ट छ। प्रब्लम कहाँ हो त भन्दा जिडिपीको बेसै बढाएको छैन, जिडिपी नै बढाउन सकिएको छैन। अब रेभेन्यू अर्को कहाँबाट आउँछ? स्ट्रक्चरली इन्टरनेसनल प्र्याक्टिस के हो, डेभलप सोसाइटीले चाहिँ के गरेको छ भन्दा पहिलो कुरा त उनीहरूको कर्पोरेट सेक्टरबाट म्यासिभ लेभलमा रेभेन्यू आउँछ। They generate massive level of profits and then they contribute to the government. Second आउँछ इम्प्लोइमेन्टबाट। तपाईँको पर क्यापिटा, तपाईँको म्याक्सिमम् पपुलेसन चाहिँ तपाईँको इम्प्लोइमेन्ट धेरै छ भने पर क्यापिटा इन्कम तपाईँको जे झल्किन्छ, तपाईँको स्यालेरीबाट वेजेसबाट जति तपाईँको आउँछ त्यसबाट रिफ्लेक्ट हुन्छ।
इन्कमबाट
अर्को भनेको ट्रेड इम्पोर्ट एन्ड एक्सपोर्ट ड्युटिजबाट हामीले कलेक्सन गर्नु पर्ने। हाम्रो समस्या चाहिँ के हो त भन्दा इम्पोर्ट रिलेटेड वस्तु तथा सेवाबाट चाहिँ हामीले ट्याक्स कलेक्ट गर्ने, रेभेन्यूको दायरा चाहिँ नि तपाईँको जेनरल एक्सपेन्डिचरको साइज बढ्दैछ भनेर चाहिँ नि तपाईँको बजेटरी एक्सपेन्सेस पनि बढाउँदै जाने, तर रेभेन्यूको लागि चाहिँ जस्ट तपाईँको इम्पोर्ट बेस्ड तपाईँको रेभेन्यूमा चाहिँ डिपेन्डेन्ट भइसकेपछि बाँकी आउने भ्याट हो, डाइरेक्ट इन्डाइरेक्टको चाहिँ नि मिक्सहरू चाहिँ के कति छ मैले हेर्नु पाएको छैन, तर त्यसमा स्ट्रक्चरल सिफ्ट हुनुपर्थ्यो। अब कुरा आउँछ के भन्दा यदि रेभेन्यूको बेसहरू बढाउँदै जाने हो भने हाम्रो प्याराडाइज, हाम्रो स्ट्रक्चर, इकोनोमिक स्ट्रक्चर चाहिँ के हुनुपर्छ भन्दा एग्रिकल्चर डिक्लाइनिङ छ, सर्भिस लिपफ्रगिङ छ based on remittances and external sources. अब हामी जानुपर्ने चाहिँ इन्डस्ट्रियल बेस बढाउनु पर्यो, इम्प्लोइमेन्ट बढाउनु पर्यो, कर्पोरेट सेक्टरबाट म्यासिभ लेभलमा रिटर्न जेनेरेट गरेर हामीले गभर्मेन्टलाई फ्याँक्नु पर्यो। यो स्ट्रक्चरल सिफ्ट भएन भने चाहिँ हामी यो प्रेसरमा परिहाल्छौँ।
त्यहाँ जान सकिन्थ्यो भन्ने हो तपाईँको कुरा। ठिक छ डाक्टर सञ्जय,
हजुर, मलाई के लाग्छ भने राजस्वभित्र हाम्रो चाहिँ नि झन्डै 90% कर राजस्व छ। त्यस हिसाबले करमै हामी चाहिँ नि बढी फोकस गर्नुपर्ने हुन्छ। हाम्रो कर प्रणाली, हाम्रो समग्र राजस्व प्रणाली हेर्ने हो भने हामी जिडिपीको झन्डै 19-20% राजस्व सङ्कलन भइरहेका छौँ। यो दक्षिणी एसियामै सबभन्दा उच्च हो। अरू सबै दक्षिण एसियाली मुलुकहरूमा 18-19% भन्दा कमै राजस्व सङ्कलन भइरहेको छ है।
10% 11% कति छ?
त्यस हिसाबले गर्दाखेरि हाम्रो राजस्व कम उठ्यो भन्ने कुरो होइन, राजस्व राम्रोसँग उठेको छ। राजस्वका दरहरू बढाउने सम्भावना हामी कहाँ छैन। अलरेडी ट्याक्सको दर हाई छ हामी कहाँ र करको बोझ बढी छ। अब हामीले इन्फर्मल एक्टिभिटिज ठुलो भयो, इन्फर्मल सेक्टर ठुलो भयो, त्यस कारणले राजस्व चाहिँ नि कम उठेको हो, त्यस कारणले एभरेजमा हेर्ने हो भने यो करको बोझ धेरै छैन भन्ने पनि गरिन्छ, तर त्यो होइन। भारतमा हेर्ने हो भने 12 लाख भारतीय आइसी नहुँदासम्म मान्छेले कर तिर्दैन, त्यो थ्रेसोल्ड नै त्यति माथि छ। हामी कहाँ 5-6 लाख क्रस गर्ने बित्तिकै हामी आयकरको दायरामा पर्छौँ। त्यस हिसाबले गर्दा हामी कहाँ बोझ चाहिँ नि ठुलो छ। त्यस हिसाबले गर्दा करका दर बढाउने सम्भावना हामी कहाँ छैन। तर हाम्रो समस्या के हो भने करका चुहावट बढी छ। आयकरमा चारवटा प्रमुख कर प्रणाली छ हामी कहाँ। आयकर छ, मूल्य अभिवृद्धि कर छ, अन्तशुल्क छ र पैठारी महसुल छ। यति चारवटाबाट ठुलो मात्रामा कर राजस्व सङ्कलन हुन्छ, अरू करहरू भनेका साना छन्। तर ती सबै ती चारवटा मेजर कर प्रणालीमा आफ्नै किसिमका समस्या छन्। यसमा करको दरमा चल्नुभन्दा पनि त्यही दरमा रहेर हामीले चुहावट नियन्त्रण गर्ने र करको आधारलाई कसरी विस्तार गर्ने र करको दायरामा नआएकालाई कसरी करको दायरामा लिएर आउने, यो नै ठुलो चुनौती छ। त्यो गर्न सकेको खण्डमा हामीले यही कर प्रणालीबाट, यही नै दरहरूबाट ठुलो मात्रामा चाहिँ हामीले कर सङ्कलन गर्न सक्छौँ। हाम्रो रिफर्मको चाहिँ प्रक्रिया यतापट्टि जानुपर्छ। अहिले करको उत्पादकत्व हेर्ने हो भने 1% करको आधारमा वृद्धि हुँदाखेरि 1% राजस्वमा वृद्धि हुँदैन। हाम्रो 0.5देखि 0.8%सम्म वृद्धि भएको देखिन्छ। त्यस हिसाबले गर्दाखेरि करको आधारमा 1% वृद्धि हुँदाखेरि झन्डै 1% वृद्धि भयो कर राजस्वमा पनि कर प्रणाली उत्पादनशील छ भन्ने बुझिन्छ। तर हामी कहाँ झन्डै 30देखि 50%सम्म चुहावट छ विभिन्न करहरूमा। त्यो चुहावटलाई नियन्त्रण गर्ने प्रमुख दायित्व सरकारको हो, त्यसमा सुधार हुनुपर्छ र प्रत्येक कर प्रणालीभित्र आफ्ना समस्या छन्, तिनीहरूलाई नै पिन पोइन्ट नगरिकन हाम्रो राजस्व प्रणाली सुधार हुँदैन।
ठिक छ, त्यसलाई सर्ट डाउन। ठिक छ डाक्टर गौतम,
धेरै कुराहरू त आइसकेको छ, करिब करिब त्यही लाइन नै होला। करको संरचना हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त प्रत्यक्ष कर अप्रत्यक्ष करको कुराहरूमा प्रत्यक्ष करमा भन्दा हामी अप्रत्यक्ष करमा चाहिँ बढी डिपेन्डेन्ट देखिन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। र जति भन्न चाहिँ के भनिन्छ सैद्धान्तिक रूपमा भन्दाखेरि प्रत्यक्ष करलाई जोड दिने हो, हामीले पनि जोड दिनुपर्ने त्यही नै हो। अब त्यसपछि गएर प्रत्यक्ष करभित्र पनि के के र अप्रत्यक्ष करभित्र पनि के के भन्ने कुराहरूलाई हेऱ्यौँ भने करको दायरा बढाउन सक्ने सम्भावना प्रशस्त छ, करको दर बढाउने सम्भावनै छैन। उहाँहरूसँग म सहमत छु, त्यो गर्नै मिल्दैन, किनभने हाम्रो इकोनोमी साइज, हाम्रो पर क्यापिटा इन्कम सबै कुरा हेर्दाखेरि त्यो दर हाई नै हो र त्योभन्दा बढाउनु। अब प्रोग्रेसिभ कर भने पनि जे भने पनि अब त्यो बढाउन नसकिनेलाई जोड दिने होइन। त्यो भित्रको कुरा कम्पोनेन्टमा हेर्दाखेरि कर राजस्व र गैर कर राजस्व मध्येमा अब गैर करको करिब करिब भनौँ न कर राजस्व 90%को हाराहारीमा हुँदा गैर कर 10% छ, कहिलेकाहीँ यो थोरै तलमाथि भएको पनि देखिन्छ। अब गैर कर राजस्वमा हामीले के गर्न सक्छौँ भन्ने कुरा यसको आधार ठुलो चाहिँ बन्न सक्दैन, तर यदि प्रशासन संयन्त्र राम्रो हुने हो, सबै कानुन व्यवस्था लागू गर्ने हो भने यो करको दरै भन्दा पनि कलेक्सनै घट्न जान्छ। तर यदि चाहिँ भनौँ न समाजमा त्यो हुन्छ, त्यसैले गैर कर राजस्व बढ्छ भन्ने तरिकाले जाने हो भने चाहिँ गुन्जाइस चाहिँ त्यहाँ बढाउन सक्ने गुन्जाइस सर्ट टर्ममा चाहिँ छ, मैले देखिरहेको छु। र अहिले गरेको राजस्वको जुन अनुमान छ मलाई चाहिँ त्यस्तो महत्त्वाकाङ्क्षी चाहिँ लाग्दैन। विगतको अनुभव हेर्दाखेरि हामीले योभन्दा बढी 20भन्दा अलिक बढी पनि हामीले कलेक्सन गरेको उदाहरण छ हामीसँग त्यो एक्सपिरियन्स छ, त्यसैले सकिन्छ। इकोनोमीको साइज चाहिँ वास्तवमा भन्यो भने हाम्रो इकोनोमीको साइज जुन रूपमा बढ्न पर्ने हो त्यो चाहिँ बढेको छैन है। हामीले चाहिँ विशेष गरी मैले दुई तिनवटा कुरालाई यसमा जोड्न चाहन्छु। हामीले के सोचेका थियौँ भन्दा त्यो द्वन्द्वपछि चाहिँ यो द्वन्द्वकै डिभिडेन्टको रूपमा चाहिँ इकोनोमीलाई धेरै कुराहरू आउँछन्, पुनर्निर्माणका कुरा हुन्छन् र अगाडि बढ्छ, इकोनोमीको साइज पनि बढ्छ भनेका थियौँ। त्यस्तै गएर यो जुन राजनीतिक परिवर्तन भयो त्यसपछि एउटा अपर्च्युनिटी आयो नि त, यत्रो समग्रमा बढ्यो, अब चाहिँ केही हुन्छ कि अब जान्छ कि भन्ने थियो, त्यो पनि भएन, तपाईँ हामी छ। अब एउटा मात्रै बढी असर गर्यो हामीलाई कोभिडले, तर कोभिडलाई चाहिँ पनि हामीले चाहिँ यो अवसरको रूपमा लिएर कोभिड पछिका कामलाई लानुपर्ने थियो, त्यहाँ पनि हामी चुकिसकेका छौँ क्या। हामीले गफ चाहिँ राम्रै गर्छौँ, तर त्यसलाई चाहिँ व्यवहारमा परिवर्तन गरेर जुन ल्याउनु पर्ने हो। उदाहरणको लागि इन्डियाले चाहिँ अब हामीलाई चाहिँ छोटो हो, त्यो ब्लकेट गरेको थियो नि, त्यो बेला हामीले चाहिँ हाम्रो आन्तरिक उत्पादनमा के चाहिँ गर्न सक्यौँ भनेर हामीले आफैले एकचोटि सम्झ्यो भने पनि यी कुराहरूको एन्सर आउँछ।
मैले छोटो खोजेको छु है एन्सर चाहिँ।
समग्रमा राजस्वको दर बढाउने कुरा नगरौँ, दायरा बढाउने कुरा गरौँ र कम्पोनेन्टहरूमा हेरौँ। इम्पोर्ट राजस्व बढेर इम्पोर्ट बढाएर त्यसबाट त्यो पैठारी कर लिएर र तपाईँको चाहिँ के भन्छ हामीले राजस्व बढ्यो भन्न चाहिँ सुनिनु जस्तो हो, यसैलाई लिन सकिन्छ होला।
ठिक छ, म अब डाक्टर फुयालतिर जान चाहेँ।
Thank you.
धन्यवाद। प्यानलिस्ट साथीहरूले भनिसक्नु भएको छ। दुईवटा कुरा चाहिँ बलियो गरी हेर्नुपर्छ यसमा जस्तो लाग्छ। बियोन्ड उहाँले भनेभन्दा बाहेक लिकेजको कुरा आएको छ, तर इन्क्लुसन र एक्सक्लुसन एरर भन्छ ट्याक्समा, त्यो दुईवटा कुरा महत्त्वपूर्ण हिसाबले हेर्नुपर्छ। हामीले ट्याक्स तिर्नुपर्ने ठाउँमा पनि नचाहिँदो नम्बर इन्क्लुड गरेर बढी बदमासी भएको हुन्छ र धेरै ट्याक्स आउने ठाउँमा चाहिँ त्यसलाई एक्सक्लुड गरेर बदमासी भएको छ र लिकेजेसहरू धेरै छन्। त्यसको लागि बलियो प्रशासनिक संयन्त्र बनाउनुपर्छ। त्यसैले सुशासन 16औं आवधिक योजनाको पहिलो एजेन्डा हो भनेर हामीले त्यहाँ गाँसिएका छौँ। र दोस्रो कुरा के हो भने जसलाई ट्याक्स उठाउनको लागि अथोरिटी दिइन्छ त्यो अथोरिटीलाई विभिन्न बाधा, प्रेसर, अप्ठ्यारा सबैबाट मुक्त हुने गरी उसलाई टार्गेट दिएर इन्सेन्टिभाइज पनि गरेर दिने भन्ने किसिमको हामीले एउटा कार्ययोजना पनि बनाएका थियौँ। हामी हुँदा हामी लामो समय बसेको हुनाले त्यसमा धेरै काम पनि भएको थियो। त्यो कार्यान्वयन हुन सकेको थिएन। यदि त्यो गर्ने हो भने त्यसबाट अहिले भएको लिकेज र हामीले अनएक्सपेक्टेडली नै लिपफ्रग नै गर्न सक्छौँ, बेसै नबढाए पनि, रेटै नबढाए पनि। हाम्रो आकलन के थियो भने 21 खरबसम्मको हामी राजस्व 3 अरब जति त्यहाँ त्यो सेक्टरमा चाहिँ बलियोसँग इन्टरभेन्सन गर्न पैसा छुट्याउने भने गर्न सक्छौँ भनेर हामीले प्रोजेक्सन चाहिँ गरेका थियौँ। त्यो लाइनमा गएको देखिन्न। दुई तिनवटा छ, धेरै थप्दिनँ। दोस्रो कुरो त्यो। तेस्रो कुरो जुन अहिले हामी 19-20% जिडिपीको त्यसको हाराहारीमा लिइरहेछौँ भनिएको छ, त्यो धेरै नै हो। तर हामी यति महत्त्वाकाङ्क्षी भएको छौँ कि 16औँ आवधिक योजना त्योभन्दा बढी 22 प्लस नै हामीले लिन्छौँ भनेका छौँ। त्यो लिनको पछाडि के हो भने हाम्रो इन्फर्मल सेक्टरलाई हामी बिस्तारै फर्मलाइज गर्छौँ र त्यसबाट केही न केही रूपमा आउँछ भन्ने हो हाम्रो अभ्यास अनुसार। अरू देशमा भन्दा हाम्रो फरक छ। अर्को चाहिँ जुन जिडिपीको रिबेसिङ हामीले दोस्रोचोटि गऱ्यौँ, 1999मा गरिएको थियो र त्यसलाई हामीले अहिले हाम्रो अर्थतन्त्र चाहिँ 2010मा चलिरहेको छ। म आफै योजना आयोगको त्यही सेक्टर हेरिङ सदस्य हुँदा मै संयोजक भएर गराएको हो त्यो। र म आफै संयोजक हुँदै 2020मा पनि रिबेसिङ भनेर कामै सकिएको थियो। यो वर्ष जिरो काम हो, सरकारले त्यसमा पैसै छुट्याए पनि काम सुरु नगरेको अवस्था हो। तर एउटा सुखद कुरा के छ भने यो बजेटको भाषणमा रिबेसिङ गरिनेछ, राष्ट्रिय आर्थिक गणना गरिनेछ, नेसनल डेटा प्रोफाइल बनाइनेछ, स्थानीय तहको सबै सेक्टरमा बिग डेटा बनाइनेछ भनेको छ। त्यहाँ पैसा छैन, एनएसओमा गएर गर्ने हो त्यो काम। त्यसैले त्यो भयो भने यी काम होलान् र 13 खरब प्लसको राजस्व उठ्ला भन्ने एउटा आशा गर्न सकिन्छ। र गर्नुपर्ने चाहिँ के थियो भने जो हामीले पहिला पनि उठान गरेका हौँ, अब हामी प्रोग्रेसिभ ट्याक्स नै गर्ने कि कहिलेकाहीँ रिग्रेसिभमा पनि जानुपर्ने हो कि प्रोपोर्सनलमा जानुपर्ने हो कि, यो कुराको पुनः व्याख्या गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो। कसैले एक जमानामा गरिदिएका भरले त्यही लादिँदै जानुपर्छ भन्ने छैन। यो त हाम्रा 7 प्रदेश छन्, विभिन्न किसिमको तपाईँको डिस्टिङ्क्ट क्लासिफिकेसन छ हाम्रो लाइभलीहुडमा। मान्छेहरू पनि फरक छन्, बिजनेसम्यानहरू पनि फरक लेयर, फरक स्टाचर, फरक स्ट्रेन्थको छ। त्यो एउटा बहस गर्नुपर्ने विषय छ। र त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ के छ भने देशको शासन सत्ता करबाट मात्र चलाउने होइन, सरकारले आफ्नै रिसोर्सेसबाट, हामीसँग भएको दुईवटा रिसोर्सेस हो, एउटा ह्युमन रिसोर्सेस हो, अर्को नेचुरल रिसोर्सेस हो। यो दुईटालाई राम्रोसँग सदुपयोग गरेर यसबाट अटोमेटिक कन्ट्रीलाई इन्कम जेनेरेट हुने लाइनमा मोडल बनाउनु पर्यो। यत्रो रिसोर्सेस छ, प्राकृतिक स्रोत साधन, हामीले एकचोटि सेडिमेन्टेड जुन ढुङ्गा बालुवाहरू पनि बेच्यौँ भन्यौँ, पहाड बेच्यौँ पनि भन्यौँ, हुन त त्यो फेरि इन्भाइरोमेन्टली हुन्छ हुँदैन, त्यसलाई पनि टेस्ट गरौँ, प्यारामिटर राखौँ। तर समुन्नतितर्फ, उन्नतितर्फ, समृद्धितर्फ हामी हाम्रै साधन र स्रोत प्रयोग गरेर हामी आर्थिक सामाजिक रूपान्तरण गरेर कायापलट देशलाई गर्न सक्छौँ भने त्यता हामी किन जाने, त्यताको लाइन किन नलिने भन्ने पर्सपेक्टिभ छ।
हस्
धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। वास्तवमा यो सबै मान्छेहरू प्रत्येक विषयमा 4 घन्टा बोल्न सक्ने छैनौँ हामीहरू सबैजना। प्यानल त्यस्तै गरी बनाएको छ। त्यो भएको हुनाले यो घडी हेर्ने रोल सकेसम्म म लिन खोज्दिनँ, तर कहिलेकाहीँ भूमि पनि आइरहन्छ। त्यो छुच्चोपनलाई यहाँहरूले एक्सेप्ट गरिदिनु होला भन्ने विश्वास गरेको छु। अझै एक राउन्ड चाहिँ म घुमाउन चाहेँ प्रश्नोत्तरकै शैलीमा, छोटो गरौँ, सबैले बुझिहाल्नुहुन्छ भन्ने मेरो मान्यता हो। यसका केही केही की म्यासेजहरू अहिले उहाँहरूले भनेको आधारमा तिनवटा की म्यासेज हो जस्तो लाग्छ। कर र गैर कर मध्ये गैर करको मात्रा पनि अलिकति कहाँ के सकिन्छ बढाउनु पर्यो। जङ्गलका काठ हुन् कि बिग्रेका गाडी हुन् कि कहाँ कहाँ हुन्, अथवा बिजनेस पनि कतिपय ठाउँमा गर्नुपर्ने होला। सरकारले आफूले 2% लगानी गरेर रिटर्न नगर्ने अनि व्यापारीले वा प्राइभेट सेक्टरले 9% 11%मा ब्याज ल्याएर बिजनेस गरेर अनि ट्याक्स बुझा भन्दा पनि कति रियलिस्टिक हुन्छ, त्यो एउटा बाटो सोच्नुपर्ने होला। उहाँले भनेको कुराबाट ट्याक्सभित्र पनि रिफर्म चाहिन्छ। त्यो भनेको एउटा डाइरेक्ट ट्याक्सको मात्रा बढ्नुपर्ने होला अहिलेको कन्टेक्स्टमा। बढी अहिले हेर्ने हो भने सहरिया गरिबहरूले तिरेको ट्याक्सबाट ट्याक्स कलेक्सन भइरहेको छ। त्यसले गर्दा त्यसलाई कहाँनिर सिफ्ट गर्नुपर्ने हो भन्ने कुरा अर्को महत्त्वपूर्ण म्यासेज हो जस्तो लाग्छ। र तेस्रो महत्त्वपूर्ण म्यासेज भनेको डाक्टर सञ्जयले भनेको कुरा नै हो कि इन्फर्मल इकोनोमीको साइज हाम्रोमा ठुलो भएको छ। तपाईँले दुई तिनवटा सिटी इन्डियाको र नेपालको दाँजेर हेर्नुभयो भने झर्लङ्ग छल्किन्छ। इन्फर्मल इकोनोमीको साइज ठुलो हुनुको अर्थ जनतासँग खर्च गर्न क्षमता बढी हुँदो रहेछ। गाडीको हेऱ्यो भने छर्लङ्ग छ। एमबिबिएस पढ्ने डक्टरले इन्डियामा चढ्ने स्कुटी र हाम्रो यहाँ एमबिबिएस पढेको एउटा डक्टरले चढ्ने लाइफस्टाइल हेर्दा पनि झुक्किन्छ फेरि। इभन प्रोफेसरमा पनि त्यो लागु हुन्छ, हामीमा पनि त्यो लागु हुन्छ। त्यो हिसाबले इन्फर्मल इकोनोमीलाई घटाउने र करको दायरा बढाउने कुरा इम्पोर्टेन्ट हो भन्ने हो। अर्को चाहिँ दुवैजनाले उठाएको कुरा के हो भने गभर्नेन्सको पाटो नसुधारेसम्म यो हुनेवाला छैन। झन्डै 40% टोटल रेभेन्यू त्यो लिकेज छ, त्यो लिकेजलाई कन्ट्रोल गर्न सकियो भने पनि यो एमाउन्ट अहिले 19 खर्ब बढेर 23-24 खर्ब पुग्नलाई गाह्रो छैन। त्यो बढेको एमाउन्टलाई हामीले डाइरेक्ट क्यापिटल एक्सपेन्डिचर खर्च गर्न सक्ने हो भने पर खर्ब रुपियाँ, 1 खर्ब रुपियाँ खर्च गर्दाखेरि 1देखि 1.5%को आर्थिक वृद्धि हाम्रो हुँदो रहेछ भनेपछि हामीले अहिले 3 खर्बको हाराहारी खर्च गरेका छौँ, त्यसलाई बढाएर 5 खर्ब पुऱ्याउँदैछौँ भने त हाम्रो 7.5%को हाराहारीमा आर्थिक वृद्धि दर जान सक्छ। त्यो पाटोबाट हामीले ब्रेन स्टर्मिङ गर्नुपर्छ, लेख्नुपर्छ, कलम चलाउनुपर्छ र आलोचना समालोचना के गर्नुपर्ने हो त्यो चाहिँ हामी बौद्धिक जगतले गर्नुपर्छ भन्ने म्यासेज हुनुपर्ने होला। मैले अब यही पाटोलाई जोडेर जुन क्यापिटल एक्सपेन्डिचरको कुरा पनि छ, दुईजना सरहरूले क्यापिटल एक्सपेन्डिचरको बारेमा र दुईजना सरहरूले कृषिमा गरेको लगानीको बारेमा मैले अल्टरनेट गर्छु। यो लास्ट राउन्ड हुनेछ, त्यसले गर्दा 1 मिनटदेखि 1.5 मिनटभित्रमा मैले दुईजना सरहरूलाई, प्यानलिस्टहरूलाई यो कृषिमा अहिले के भएर रहेछ भन्दाखेरि सरदरमा 61% मान्छेहरू कृषिमा आधारित छन्, प्रत्यक्ष वा अप्रत्यक्ष जे भने पनि। त्योभित्र हेर्दाखेरि झन्डै कृषिमा छुट्याएको बजेटको अंश भनेको 0.6%को हाराहारी रहेछ, 0.6देखि 0.75%को हाराहारी मात्र रहेछ। यो असाध्यै अप्ठ्यारो खालको विनियोजन हो। यो अहिले मात्र होइन फेरि है, यो अहिलेको अर्थमन्त्रीलाई वा अहिलेको प्लानिङ कमिसनलाई वा कसैलाई गाली गर्नु किन्न सकिन्न, हामीले गएदेखि अप्नाएको ट्रेन्ड हो यो गल्ती। यसलाई कहीँ न कहीँ हामीले करेक्सन गर्नुपर्ने होला। त्यत्रो धेरै जनशक्ति आश्रित भएको क्षेत्रलाई यहाँ केही गर्नुपर्ने होला एउटा। दोस्रो चाहिँ क्यापिटल एक्सपेन्डिचरको पार्टबाट हेर्दा मैले भूमिका एकैचोटि भने सो that मैले टाइम बचाउन सकौँ भन्ने हिसाबले।
ठिक छ, एनिवे मैले त भन्न पाइँदैन।
तपाईँ त्यो फोटो छ, फोटो टिप्ने होइन।
एनिवे अब हामीले कृषिमा चाहिँ कसरी क्रान्ति गर्नुपर्छ भन्नेतर्फ लाग्यौँ भने जस्तो हाम्रो 15औँ आवधिक योजनाले हामीलाई सामाजिक आर्थिक रूपान्तरण गर्ने है भनेर मेन एजेन्डा बनाएको छ। संविधानले नै हामीलाई के भनेको थियो भने अबको राज्य भनेको सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, समावेशी, लोक कल्याणकारी र समाजवाद उन्मुख हुने भनेको छ। त्यो समाजवाद उन्मुख हुन भन्नको लागि पहिला त पुँजी निर्माण गर्नु पर्यो, पुँजी त चाहियो, बास्केटमा डिस्ट्रिब्युसन गर्ने चिज भएन बाँड्न सकिन्छ। त्यसैले त्यो बाँड्ने आधारशिला हामी नेपालको सन्दर्भमा कहाँबाट सुरु गर्छौँ त भन्दा हामी कृषि प्रधान देश भएको हुनाले कृषि हाम्रो अर्थतन्त्रको प्राइमरी सेक्टर हो, कृषि र खनिज वन। त्यसैले यसमा अत्याधिक हामीले चाहिँ लगानी गर्नुपर्छ र यसको उत्पादन बढाउनुपर्छ, उत्पादकत्व बढाउनुपर्छ। पर एल्ड जुन अहिले जति भनौँ न हाम्रा बालीहरूमा जति उत्पादन भएको छ त्यसलाई चाहिँ धेरै माथि जान सक्ने गरी, सिफ्टिङ गर्न सक्ने गरी हामीले नयाँ प्रविधि, नयाँ बिउ, उन्नत तरिकाको खेती गर्नुपर्छ भनेर कृषिमा कृषिको आधुनिकीकरण, कृषिको यान्त्रिकीकरण र कृषिको व्यवसायीकरण गर्ने भनिएको छ। र यदि 15औँ आवधिक योजनामा त्यति भनिसकेपछि 16औँ आवधिक योजनामा हामीले त्यसलाई सिफ्ट गर्न के गर्यौँ भने हाम्रो अर्थतन्त्र सेवातर्फ खुल्यो। प्राइमरी, सेकेन्डरी, टर्सरी हुँदाखेरि हामी सेवामा आधारित चाहिँ हामी 63% जति भयौँ। जो उद्योग हुनुपर्ने यो देशमा उत्पादनको स्रोत, त्यो उद्योग चाहिँ 17-18बाट घटेर हामी 13तिर आइपुग्यौँ। अनि कृषि चाहिँ तपाईँको निर्वाहमुखी त्यही 24% भइरहने भन्ने भयो। त्यसैले हामीले 16औँ आवधिक योजनामा कायापलट गर्ने भनेर के गर्यौँ भने कृषिको उत्पादन बढाउने, उत्पादकत्व बढाउने र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने। त्यो गर्नको लागि कृषिको लागि मात्रै हामीले यति लगानी गर्ने भनेर लगभग हाम्रो 6 खरब प्लसको लगानी चाहिँ 111 खरब हामीले टोटल लगानी गर्ने भन्ने आकलन गरेका छौँ 5 वर्षमा। त्यो मध्ये कृषिमा चाहिँ 6 अरब प्लस, 6 खरब प्लसको लगानी गर्ने।
र अहिले भएको कृषिको 3.5% हाराहारीको ग्रोथलाई हामी बढाउने र कृषिबाट उत्पादन गरेका वस्तु तथा सेवालाई उद्योगमा सजिलै जान सक्ने किसिमका घरेलु र मध्यम खाले उद्योगहरूको विकास गर्दै ठुला उद्योगमा हामी रूपान्तरण। र हाम्रो चाहिँ त्यो लुइस थ्योरी अफ ट्रान्सफर्मेसन जस्तै कृषिमा पहिला हामीले राम्रो गर्दै गरेपछि र कृषिको र मेटेरियल उद्योगतिर गइसकेपछि, आउँछु म आइहाल्छु, अलिकति कन्सेप्ट क्लियर गरौँ, आइसकेपछि यतापट्टि ध्यान दिने र उद्योग पनि बढ्छ, जो बढाउनै पर्छ हामीलाई, भोलि उद्योग औद्योगिकरणै गर्न जरुरी छ।
नै त्यो लिङ्केज कुरा होइन लामो भयो मैले एक मिनट
र कृषि बेस भएर हुने उद्योग भयो भने त्यसले उत्पादकत्व अभिवृद्धि गर्छ। र जो हाम्रो आइकोर छ त्यो आइकोर पनि कृषि क्षेत्रको आइकोर हाम्रो राम्रो छ। अरू क्षेत्रमा जुन इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो हाम्रो छ 4.5 प्लसमा छ, त्यो कृषि क्षेत्रको चाहिँ अरूभन्दा राम्रो छ। त्यसैले थोरै लगानी गर्दा धेरै कृषिमा गर्न सकिन्छ र यसकै आधारबाट एउटा ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सक्ने र स्वाधीन अर्थतन्त्रको जग बसाउने भन्ने हिसाबले आएको हो।
त्यो हिसाबले
तर अहिले बजेटमा आउँदाखेरि चाहिँ फेरि त्यो भाषाहरू चाहिँ छन्, तर कृषिमा बाँड्दा अघि हाम्रो जुन एनपिए को आदरणीय अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यति बजेट छ कसरी समस्या होला भनेर कुरा गर्नुभयो।
बिचको टोकै समाधान कारणले अलिकति छोटकरीमा सिद्ध्याइदिनु हुन अनुरोध गरेँ।
त्यसैले कृषिलाई हामीले ठिक छ, बलियोसँग प्राथमिकता नदिएसम्म हामी टेक्ने धरातलै कृषि हो, कृषिबाट मात्रै हामी उठाउने, त्यसले यो बजेटमा अलिकति त्यसमा ध्यान दिनुपर्छ भन्ने।
मैले यसलाई विनियोजनको पार्टबाट मात्रै हेर्न खोजेँ। ठिक छ।
हस्।
त्यो तपाईँले भनेको जुन हाम्रो प्लान छ त्यो प्लानलाई 0.65%ले मिट गर्छ कि गर्दैन भन्ने कुरा मात्रै मैले फोकस गर्न खोजेँ, यसैमा केन्द्रित भइदिनु होला।
Thank you.
होइन, तपाईँले टाइमभन्दा त्यही टाइम
मैले अलिक फरक दृष्टिकोणले थोरै भन्छु। पहिलो कुरा त हामीले धेरै रिफर्मका कुरा गरिरहेछौँ, तर यथार्थमा रिफर्म भयो कि भएन भनेर हेर्न सक्छौँ व्यावहारिक रूपमा।
हो, त्यता जान खोजेँ हामी।
मैले छोटो रूपमा भन्नु पर्यो भने पहिलो कुरा कृषिलाई उद्योगसँग जोडौँ, कृषिलाई चाहिँ भनौँ न कृषिलाई नै अर्थतन्त्रको मेरुदण्डको रूपमा लाने हो भने त त्योसँग जोड दिनु पर्यो कि पर्यटनसँग कृषिलाई जोड्नु पर्यो, उद्योगसँग जोड्नु पर्यो। त्यसो भएन अनि सेवाका क्षेत्रहरूमा हामीले सबैमा सक्दैनौँ, जोड्न सक्दैनौँ, जहाँ जहाँ सकिन्छ त्यसलाई जोड्नु पर्यो, नम्बर 1। नम्बर 2 भनेको मैले कृषिमा मैले आफ्नो अनुभवले देखेको कुरा के हो भन्दाखेरि अहिले बजेटले थोरै सम्बोधन गरेको रहेछ, जबसम्म कृषि उत्पादनको मूल्य कृषि गर्ने सुरु गर्ने बेलामा, बाली लगाउने बेलामा मूल्य निर्धारण गरेर त्यो किसानलाई ढुक्क बनाउन सकियो भने उसले मजासँग खेती गर्छ।
कृषकले पाउँदैन।
जुन दिन उत्पादन हुन्छ, सबैको उत्पादन हुन्छ, मूल्य आउँदैन, सरकारले समर्थन मूल्य पुग्छ, त्योभन्दा चाहिँ धेरै तल चाहिँ किनबेच भइरहेको हुन्छ। अनि खाद्य संस्थान के के मार्फत किन्ने भने हुन्छ, तर किनिएको हुँदैन। किन भन्दाखेरि त उनीहरूको बजेटै आइपुगेको छैन भन्छ। मैले यो प्र्याक्टिकल कुरा गरेको। दोस्रो कुरो बजार, बजार चाहिँ सिर्जना हुनु पर्यो नि। पहिलो कुरा त हामीले कहिलेकाहीँ के भन्दा नगदे बाली भने कहिले के भनेको छ, अनि आधुनिक खालको कुरा गरेका छौँ। एभोकाडो अहिले नबिकेर काठमाडौँमा मैले त्यो देखिसकेँ अवस्था हो। हामीले चाहिँ पहिलो कुरा त धान, मकै अथवा गहुँ या के चाहिन्थ्यो, हाम्रो प्राइमरी कुरा जसलाई हामीले दिनका दिन खानुपर्छ त्यो उत्पादनलाई जोड दिनुपर्ने हो क्या पहिलो कुरा। त्यसपछि बचतको कुरालाई बल्ल हामीले निर्यात गर्न सक्ने हो। हामी चाहिँ चामल चाहिँ धेरै आयात गर्ने, अर्को ऊ चाहिँ चाहिने धेरै आयात गर्ने, तर सिजनमा चाहिँ फेरि हामीसँग स्टोर गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई गर्ने काम त हामी त्यतातिर हेरेकै छैन। त्यसैले पहिलो कुरा मूल्यको कुरा, दोस्रो कुरा बजारको कुरा ग्यारेन्टी गऱ्यौँ भने उत्पादन योभन्दा धेरै बढ्छ, जुन कुरा गत वर्षको गोलबेडाको उत्पादनले प्रमाणित गरेको छ।
ठिक छ।
भारतमा राम्रो एक्सपोर्ट भएर राम्रो मूल्य आएको छ।
हस्, अब
अनि दोस्रो कुरा चाहिँ अलिकति थप्छु मैले। दोस्रो कुरा चाहिँ हामीले तेस्रो भयो, तेस्रो भनेको ठाउँ अनुसार जियोलोजिकल रूपमा जहाँ जे सम्भाव्य छ, हाम्रो यत्रा मेकानिजम छन्, यति धेरै कृषि वैज्ञानिकहरू हुनुहुन्छ, यति राम्रो हामीसँग त्यो स्रोत छ, उहाँहरूलाई हामीले युज गर्न नजाने हो कि स्थानीय तह छ, हरेक ठाउँमा उहाँहरूले आफ्नो त प्रोफाइल त बनाउन सक्नुहुन्छ नि, त्यो गराएर गर्ने हो भने पनि धेरै कुरा सुधार्न सकिन्छ।
तेस्रो भइसक्यो।
राजमार्गको वरिपरि अहिले केही कुराहरू भनेर बजेटमा आएको छ, त्यो सराहनीय देखिन्छ, तर काम हुनु पर्यो। राजमार्गको वरिपरि चाहिँ किन भन्दा बजारमा छिटो पुग्छ। जुम्लाको स्याउले यो पटक राम्रो भ्याउ पाएको र सबैजना खुसी भएको अवस्था देखिरहेको छौँ हामीले। यस्ता कुराहरू धेरै छन् प्र्याक्टिकल्ली, तर मैले के भन्छु भन्दाखेरि कृषिमा लगानी, यही लगानीबाट पनि धेरै काम गर्न सकिन्छ यदि राम्रोसँग गयो भने।
ठिक छ।
अलिअलि थप्नुपर्ने जरुरत त स्वतः हुन्छ, किनभने हामीले ठुलो सपना कृषिबाट देख्ने हो भने रिसोर्स त चाहिन्छ। Thank you.
Doctor Sanjay, capital एक्सपेन्डिचरसँग related यसको कन्सेप्ट, हामीमा देखेको भ्रम र भावी दिनमा हामीले अपनाउनु पर्ने रणनीतिसँग केन्द्रित भएर छोटोमा।
पुँजीगत खर्च सरकारले गर्न नसकेर हाम्रो चाहिँ नि नियमित खर्च कन्ट्रोल गर्न नसक्ने, पुँजीगत खर्च गर्न नसक्ने, यस्तो विसङ्गतिमा हाम्रो सरकारको बजेटरी प्रणाली गइरहेको छ। र पुँजीगत खर्च सुधारको लागि मैले तत्काल तीनवटा कामहरू गर्नुपर्ने जस्तो लाग्छ सरकारले। पहिलो कुरो, एक त बजेट वास्तविक हुनु पर्यो। सरकारसँग साधन स्रोत कति छ त्यो अनुसारको पुँजीगत खर्च छुट्याएको भए निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेपछि वर्षौँसम्म भुक्तानी नपाउने स्थिति हुँदैन थियो। सरकारसँग बजेटै नभएर हो त्यो, होइन, बाहिर सोझै नभने पनि काम सम्पन्न भएको पोहोर गत वर्षको असार महिनाको कुरा गर्ने भने 40 अर्ब सरकारले भुक्तानी गर्न बाँकी थियो। अर्थमन्त्री प्रकाश महतले केही बजेट रिलिज गर्नुभयो र अहिलेको अर्थमन्त्री आएपछि केही बजेट रिलिज भयो, अझै पनि आधा जति भुक्तानी गर्न बाँकी नै छ। त्यो बजेट वास्तविक नभएर आएको समस्या एउटा हो। यो चाहिँ नि वास्तविक धरातलमा बजेट बन्नुपर्छ भन्नेसँग जोडिन्छ। दोस्रो कुरो भनेको सरकारले पुँजीगत खर्च कहाँ गर्ने भन्दा हाम्रो जहाँ चाहिँ नि आर्थिक वृद्धि दर अत्यन्त उतार चढाव भइरहेको छ, सरकारी लगानी पुग्न सकेको छैन, निजी क्षेत्रलाई प्रोत्साहित गर्न सकिएको छैन, ती क्षेत्रहरू पहिचान गरेर खर्च गर्नुपर्छ। अहिले हामीले विगत 10 वर्षको विभिन्न क्षेत्रको आर्थिक वृद्धि दरको प्रवृत्ति हेर्ने हो भने तीनवटा क्षेत्रहरूमा सरकारले आफ्नो पुँजीगत खर्च बढाएर त्यो क्षेत्रको उत्पादनशील क्षमता बढाउने र वृद्धि दरलाई उकास्नुपर्ने स्थिति छ। एउटा उत्पादनशील उद्योगमा उद्योग धन्दा लगानीमा लगानी गर्नको लागि वातावरण सिर्जना गरिदिनको लागि सरकारले केही लगानी गर्नुपर्छ पहिला। दोस्रो, निर्माण व्यवसाय अत्यन्त धेरै खुम्चिएको स्थिति छ, यसको आर्थिक वृद्धि दर अत्यन्त उतार चढाव भइरहेको छ, गत वर्ष नेगेटिभ नै थियो। र तेस्रो भनेको यातायात र भण्डारणको क्षेत्र र स्टोरेज क्यापासिटी नभएको हुनाले एग्रिकल्चरको ग्रोथ पनि त्यसमा चाहिँ भर परिरहेको स्थिति छ। यसमा सरकारले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनको लागि यी तीनवटा क्षेत्रहरू बढी सफर गरिरहेको स्थितिमा सरकारले पुँजीगत खर्चलाई च्यानलिङ गर्ने तीनवटा क्षेत्रहरू चाहिँ बढाइ लगानी गरेर त्यसलाई पुँजीलाई अलिकति परिचालन गर्न सक्ने, पहिला सरकारी लगानी बढ्नु पर्यो, अनि त्यसपछि निजी क्षेत्रको लगानी त्यसपछि बढ्छ। दोस्रो। तेस्रो पक्ष भनेको पुँजीमा परिचालन हुने पुँजी बजारलाई पनि हामीले चाहिँ चलायमान बनाउनुपर्छ। अहिले पुँजी बजारमा हेर्ने हो भने लगानीकर्ताहरूको मनोबल बढ्न सकेको छैन, लगानी भएन भनिरहेका छौँ। कतिपय अवस्थामा आयकरसम्म पुगेर त्यसमा सुधार गर्नुपर्ने स्थिति देखिन्छ। जस्तो चाहिँ नि बोनस सेयर सम्बन्धी विवादहरू छन् हामी कहाँ। जस्तो एउटा कम्पनीले लाभांशमा उसले कर तिरिसक्यो, अनि त्यसपछि लाभांश वितरण गर्यो, लाभांश वितरण गरिसकेपछि त्यो फेरि व्यक्तिगत आयमा पनि फेरि सरकारले अर्को कर लगाइरहेको छ, कर दोहोरो कर परिराख्यो, यसलाई चाहिँ एड्रेस गरिदिनु पर्यो भन्ने भनाइ व्यवसायीहरूको छ, यसलाई सम्बोधन गरिदिनुपर्छ एउटा। दोस्रो कुरो, सरकार व्यक्तिको चाहिँ नि सम्पूर्ण आम्दानी नै यदि सेयर बजारबाट भइरहेको छ भने अहिले हाम्रो आयकर प्रणाली कस्तो छ भने नाफामा गएकोबाट चाहिँ नि सरकारले कलेक्सन गर्छ राजस्व, तर घाटा समायोजन गर्न दिँदैन, ऐन नै त्यस्तो छ हाम्रो। त्यस कारण यो ऐनमा पनि सुधार गर्नुपर्छ र व्यवसायको मनोबल उकास्नको लागि व्यवसायको मनोबल नउकासिएर त लगानी भएन पनि भन्छौँ, तर यता सुधारहरू चाहिँ गर्न सकिरहेका छैनौँ, यो सुधार गर्नुपर्छ।
ठिक छ,
र यसरी क्षेत्रगत रूपले सरकारले केही लगानी गरेर प्राइभेट सेक्टरको चाहिँ लगानी आकर्षण गर्ने र आर्थिक वृद्धि दरलाई उकास्ने एउटा, सरकारले निर्माण क्षेत्रमा आफ्नो दायित्व चाहिँ पुरा गर्ने, यी दुईवटा कुराहरू भए। र त्यसपछि सेयर बजारमा मतलब पुँजी बजारमा चाहिँ नि सरकारले जति चाहिँ नि रूपबाट चाहिँ एउटा पुँजी लगानी गर्नको लागि चाहिँ नि पुँजी लगानीकर्ताहरूको चाहिँ नि जुन एउटा वातावरण मनोविज्ञान उकास्नुपर्ने थियो त्यो नभएको, त्यो तिनवटा पक्षमा तत्काल सुधार गर्नुपर्ने।
हस् हस्, thank you doctor Sanjay. अब यसपछि म डाक्टर पन्थीलाई यसैको पेरिफेरीमा थोरै राख्नु।
हस्, धन्यवाद। म चाहिँ पुँजी भन्दा बित्तिकै फेरि म अलिकति इकोनोमिक्सको फन्डामेन्टल इस्युमा जान्छु। पुँजी निर्माण किन गरिन्छ भन्दा प्रतिफलकै लागि गरिन्छ। यो प्रतिफलको हिसाबले हेऱ्यो भने नेपालको दुई क्षेत्र, सार्वजनिक क्षेत्र सरकारले गर्ने पुँजी खर्च र पुँजी निर्माण र निजी क्षेत्रले गर्ने निर्माण। म अहिले त सरकारी थिङ्क ट्याङ्कमा 60 दिनदेखि काम गरिरहेको छु, तर एज एन इकोनोमिस्ट मैले के देख्छु भन्दा पुँजीको विषयमा चाहिँ नेपाल सरकारको पनि मुटु साह्रै कमजोर छ, नेपालको निजी क्षेत्रको पनि पुँजी निर्माणमा चाहिँ मुटु साह्रै कमजोर छ। निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने त यो निजी क्षेत्रले नेपालको प्रतिष्ठित विश्वविद्यालयका 10 जना विद्यार्थीलाई पनि विद्यावारिधिको लागि छात्रवृत्ति दिन सकेका छैन। नेपालको पुँजीपतिहरूको मुटु म तपाईँलाई अहिले भनिदिइहालेँ है। म आफू पनि विदेशमा गएर विदेशी कम्पनीको छात्रवृत्ति दिएर पढायो। अब आउँछु पुँजीगत खर्च किन भएन भन्ने कुरा।
पहिलो कुरा हामी यो पुँजीगत खर्च चाहिँ हाम्रो प्याराडाइम यो सिफ्ट चाहिँ कहिले भयो त भन्दा 2000को आसपासमा गएर सिफ्ट भयो। एज ए म्याक्रो इकोनोमिस्ट म टोकियोमा बसेर एडिबीमा काम गर्दै गर्दाखेरि मैले नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूको स्ट्रक्चरल चेन्जेसहरू के के भयो, कुन कुन बेलामा भयो भनेर हेर्ने गर्थेँ। यदि सन् 2002 र सन् 2000 र 2002को बिचको पिरियडलाई तपाईँहरूले हेर्नुभयो, 1985को आर्थिक उदारीकरणको नीति पछाडि हेर्नुभयो भने नेपालका मेजर इकोनोमिक इन्डिकेटर्सहरूको स्ट्रक्चरल ब्रेक भन्छौँ हामीले इकोनोमिक्समा त्यसलाई, सबै 2002 आसपासमा भएको छ। सर्भिस सेक्टर घट्ने, सरी सर्भिस सेक्टर चाहिँ उकासिने एउटा ट्रेन्ड, रेमिटेन्स द्रुत गतिमा बढ्ने, प्राइभेट सेक्टरमा गएको क्रेडिट पनि द्रुत गतिमा बढ्ने, उद्योग क्षेत्र चाहिँ ओह्रालो लागेको लागि गर्ने, उत्पादन क्षेत्र पनि ओह्रालो लागेको लागि गर्ने, पुँजीगत खर्च पनि ओह्रालो लागेको लागि गर्ने र खर्च बढ्ने। अब यसमा के भयो, एउटा त मुटुको समस्या भयो, ठुलो हृदय नहुनु समस्या भयो। यसका लागि चाहिँ अलिक ठुलो हृदय चाहिन्छ राष्ट्रको, चाहिने राष्ट्रको पनि मुटु ठुलो चाहिन्छ, व्यक्तिहरूको निजी तपाईँको क्षेत्रका धनाढ्यहरूको पनि मुटु अलिक ठुलो चाहिन्छ। यो पुँजी, यो नेपालको पुँजीसँग सम्बन्धित कुरा भयो। अब रह्यो के भन्दा रोजगारीसँग सम्बन्धित रहन्छ। पुँजी निर्माण हुने अर्को भनेको पुँजीले के गर्छ त भन्दा रोजगारी सिर्जना गर्छ। रोजगारी सिर्जना गर्नको लागि नेपालको 2002 पछाडिको ट्रेन्ड हेर्नुहुन्छ भने म्यासिभ लेभलमा गभर्मेन्टको बजेटरी एक्सपान्सेस चाहिँ नि तपाईँको शिक्षा र स्वास्थ्य निर्माण, घर, अहिले त तपाईँको स्थानीय पालिकाहरूको घर सर निर्माण तपाईँ देख्नु भएको छ, सबै दरबारहरू बनेको छ। कहाँनिर उपेक्षा गरिएको छ भन्दा उद्योग क्षेत्रको पूर्वाधारमा तपाईँको नेग्लिजेन्स गरिएको छ, इग्नोर गरिएको छ। मुटु भएको भए त त्यहाँ लगानी गरिन्थ्यो, त्यो मुटुमा भएको त्यो जुन उद्योग क्षेत्रमा गर्ने पूर्वाधारमा लगानी गरेको भए त्यसको प्रतिफल त बढी आउँथ्यो र फेरि पुँजीलाई चाहिँ त्यसले जोड दिन्थ्यो, प्रतिफलले त फेरि पुँजी जोड्ने काम गर्छ नि। तर हाम्रो पुँजीगत खर्च कहाँ भयो? यस अस्पताल, शिक्षा, अब रोजगारी हेर्नुहोस्, अहिले लेखेर दिनुहोस्, निजी क्षेत्रले खुलाउने विज्ञापन भन्दा सरकारी क्षेत्रले खुलाउने विज्ञापन दोब्बर पर्छ। लोकसेवा आयोग चाहिँ जागिरै दिने चाहिँ नि एउटा चाहिँ अखडा भएको छ, अझै अझै प्रादेशिक लेभलमा पनि त्यत्तिकै छ। अब क्यापिटल तपाईँको ब्रेन ड्रेन हुने, पुँजीमा लगानी गर्न सक्ने क्षमता भनेको मुटु नै नभएपछि पुँजीगत खर्चको त आउने नै भएन। स्पष्ट रूपमा तपाईँको विगत 5-10 वर्षदेखि हेरिरहेको छु, नेपालको राजस्वको आम्दानीबाट एउटा झोलुङ्गे पुल पनि बनेको छैन, एउटा झोलुङ्गे पुल। यो मुटु भएको सरकारको चाहिँ नि मुटु यस्तो भयो भने यसले चाहिँ पुँजीगत खर्च गर्छ। समस्या कहाँ हो त? अब गयो शिक्षा स्वास्थ्यमा गएको खर्च, निर्माणमा गएको, स्कुलमा गएको बजेट, हस्पिटलमा गएको बजेट कस्तो कस्तो रूपमा खर्च भएको छ भन्दा मेडिसिनको व्यापक दुरुपयोग, अहिले तपाईँको फलफुल खाने भन्दा औषधिमा बढी पैसा खर्च गर्ने तपाईँको चाहिँ ट्रेन्ड बनाएको छ, अनि त्यसमा गएको गभर्नेन्स। अब पुँजीगत खर्चकोसँग जोडिएर आउने विषय भनेको पुँजीगत गभर्नेन्स। म गभर्नेन्सको एउटा पोइन्ट भन्छु र इन्ड गर्छु। नेपालको governance world wide governance इन्डिकेटर्सका 6वटा सूचकहरू छन्। त्यो सूचकमा पहिलो आउँछ political stability and absence of violence and governance terrorism. त्यो चाहिँ नेपालको राइट आकारको छ। 1996बाट 2004सम्म शान्ति सम्झौता हुनुभन्दा अगाडि म्यासिभ रूपमा घटेको छ र 2006को शान्ति सम्झौतापछि पोलिटिकल स्टाबिलिटी चाहिँ म्यासिभ रूपमा बढेको छ, इन्भर्स आकारको तपाईँको भी आकारको चाहिँ राइट आकारको त्यसले सेप लिएको छ। अब आउँछ next voice and accountability. Political rights पनि पाइयो, भोइस एन्ड एकाउन्टेबिलिटी पनि त्यस्तै भी आकारले बढेको छ। मिनिङ that हामी यसरी रेडिकल्ली खस्यौँ तर इम्प्रुभ चाहिँ गऱ्यौँ। भोइस एन्ड एकाउन्टेबिलिटी चाहिँ बढ्ने, पोलिटिकल स्टाबिलिटी र एब्सेन्स अफ भोइलेन्स पनि बढ्ने, तर बाँकी रहेका चारवटा सूचक control of corruption, rule of law, governance effective, government effectiveness र रेगुलेटरी क्वालिटी हेर्नुभयो भने त्यो तपाईँको लरबराएको लरबराइ छ।
समस्या
पोलिटिकल स्टाबिलिटी चाहिँ सुधार हुने, भोइस एन्ड एकाउन्टेबिलिटी चाहिँ सुधार हुने, माग पक्ष चाहिँ व्यापक हुने, सडकमा स्ट्रिटमा प्रदर्शन पनि व्यापक हुने, तर कन्ट्रोल अफ करप्सन इम्प्रुभ नभइसकेपछि पुँजीगत खर्च गर्ने क्षमता कहाँबाट निर्माण हुन्छ? रुल अफ ल राम्रो नभएसम्म इफिसियन्सी कहाँ आउँछ? Economic efficiency, rate of return कसरी बढ्छ?
ठिक छ, गुड पोइन्ट।
समस्या चाहिँ त्यहाँनिर हो।
छवटा मुभमेन्ट इन्डिकेटर्सभित्र उहाँले जुन दुईवटा पोजिटिभ भएको, चारवटा अझै पनि बिग्रिरहेको डे बाई डे भन्ने कुरा इम्पोर्टेन्ट म्यासेज पनि हो। यहाँ सबैलाई हार्दिक धन्यवाद। धेरै क्षेत्र छुटेका छन्, समय 45 मिनटमा यस्ता मूर्धन्य विद्वानहरूलाई दोहोऱ्याउन सजिलो छैन। यहाँ फ्लोरबाट पनि केही केही सरहरूले क्वेसनहरू राखिसक्नु भएको छ। मैले के चलाखी गरेँ यहाँनिर भन्दा हामी लगभग लगभग 37-38 मिनट हामीलाई दिएको टाइम कम थियो। त्यसमध्ये यहाँबाट हाम्रो प्यानलबाट 10 मिनट हामीले 45 मिनटलाई घटाएर एराउन्ड 35 मिनटमा सकाउने प्रयत्न गरेँ र यहाँहरूलाई दिएको, फ्लोरलाई दिएको कति जान्छ थाहा छैन। 30 मिनटको टाइम छ त्यहाँ लगभग, होइन 20देखि 17:20देखि होइन 16:05देखि 15 मिनटको मात्रै हो डिस्कसन, लगभग आधा घन्टा जस्तो दिने भन्ने कुरा गर्नुभएको थियो। मैले त्यसलाई पनि घटाएर 20 मिनट।
हिसाबले हामीले अलिकति ध्यान दिनुपर्ने छ। लगानी चाहिँ सौर योजनाले एक्सपेक्ट गरे अनुसार पनि कृषिमा लगानी भएन। मैले त्यो डाक्टर फुनाललाई किन जिम्मा रिक्वेस्ट गरेको भने उहाँले नै त्यो च्याप्टरको नेतृत्व गर्नुभएको थियो। त्यो हिसाबले मलाई भन्दा बढी डेटा उहाँलाई आउला भन्ने अपेक्षा थियो, त्यसले उहाँ लम्बाउनु थाल्नु भयो, मैले बिचमा इन्टरप्ट गर्नु पऱ्यो, त्यसको लागि सरी।
धेरै कुरा छ
अब त्यो भित्र भएपछि बाहिर अलिअलि आइहाल्छ।
चाहिँ धेरै भयो तपाईँको समय।
मैले भने त म मिलाउँदैछु, भित्र धेरै भएपछि बाहिर अलिअलि आइहाल्छ, त्यसले गर्दा मैले इन्टरप्ट गर्नु पऱ्यो। त्यसको लागि अरू कुराहरू चाहिँ मलाई लाग्छ ठिकै ढङ्गले आए भन्ने मेरो एनालाइसिस छ। र की म्यासेजमा हामीले जबसम्म कृषि र उद्योगलाई सेवासँग पनि जोड्न सक्दैनौँ, ब्याकवर्ड फरवर्ड लिङ्केज पनि पाउन सकिन्न, भ्यालु एडिसन पनि भने हुँदैन। यी दुईवटाहरूमा, डिबेटहरूमा होइन, मिडियाहरूमा लेख्दा बोल्दा हाम्रो अभिव्यक्तिहरू दिँदाखेरि यतापट्टि गइयो भने पोलिटिसियनलाई पनि प्रेसर परोस् भन्ने हो। उहाँहरूलाई अप्ठ्यारो प्रेसर होइन कि राम्रो बाटोको लागि प्रेसर परोस् भन्ने नै हाम्रो चाहना हो। अब यसमा अलिकति एक्सपोर्ट बिजनेसको कुरा अनि युथहरू माइग्रेट भइरहेको अवस्था होइन, हाइड्रोमा हामीले बिना कतिपय फन्डामेन्टल्स नै नबनाइकन गरेको लगानी, त्यो लगानीबाट उत्पादन भएको चिजलाई पनि नेसनल ग्रिडमा जोड्न नसकेको अवस्था, एजुकेसनको हालत चाहिँ अहिले वास्तवमा पब्लिक सेक्टरको एजुकेसन चाहिँ बिजोगै छ। तराईतिर विद्यार्थी बढी छ, दरबन्दी छैन। पहाडतिर छन् दरबारहरू ठुल्ठुला बनेका छन्, विद्यार्थी छैन। होइन, म सम्भव गर्छु, यसमा don't worry, म मिलाउँछु, मलाई त्यो टाइमभित्र म सकाउँछु। त्यो भएको हुनाले त्यसलाई मिसम्याचलाई पनि हामीले कहीँ न कहीँ म्यानेज गर्नुपर्ने छ। ती पाटाहरू हामीले यहाँ समेट्न अहिले सकेनौँ। यो प्रत्येक टपिक्सलाई यस्तै छलफल आवश्यक छ र यो छलफलमा नीति निर्माताहरू डाइरेक्टली इन्भल्भ नहुने भने त त्यसको भ्यालु हुँदैन। कम्तीमा उहाँहरूले टाइम दिइसकेपछि आएर बसिदिनुपर्छ है। र मैले पनि पहिला कि त म टाइमै दिइनँ, गइसकेपछि म फुल टाइम बस्ने गर्थेँ ताकि फ्लोरको कुरा बुझ्न सकियोस्। नत्र त यत्रो खर्च गरेर दुःख गरेर यहाँ हामी जुटेको गराएको सबैको टाइम भ्यालु छ नि, त्यसको भ्यालु हुँदैन। यो म्यासेज चाहिँ मेरा मित्र सहकर्मीहरूलाई पनि पुगोस् सबैको तर्फबाट भनेर मैले रिक्वेस्ट गर्न चाहेँ। चिफ गेस्टको सन्दर्भमा स्पिच हुन सक्ला, तर किनोट स्पिकरै हिँडिँदाखेरि खास अलिकति तपाईँहरूलाई पनि कता कता नमिठो लाग्यो होला। अब म अलिकति तपाईँहरूलाई फ्लोरको हिसाबले केही प्रतिनिधिमूलक क्वेसनहरू छन् भने बजेटप्रति, योजनाप्रति र प्यानलप्रति र मैले बोलेका कुराहरू छन् भने मैप्रति पनि प्रश्नहरू राखिदिनका निम्ति म अनुरोध गर्छु।
छन्। छ क्वेसनहरू।